दर्शकहरू नमस्ते। आज मसँग हुनुहुन्छ दक्षिण कोरियाको खाङ्स युनिभर्सिटीका फरेन स्टडिजका head of the department Professor Doctor Bojendra Prasad Tulachan. तुलाचनजी, यहाँलाई स्वागत छ।
Yes, thank you, thank you so much.
कति भयो तपाईँ साउथ कोरिया जानुभएको?
म लगभग 13 वर्ष कम्प्लिट भएको छ र अहिले यो चौथो वर्षमा चाहिँ रनिङ छ अहिले।
खाङ्स युनिभर्सिटीमा तपाईँ प्रोफेसर हुनुहुन्छ।
हजुर, लगभग 4-5 वर्ष भयो म खाङ्सो युनिभर्सिटीमा पहिला चाहिँ एज अ प्रोफेसरको रूपमा काम गरिराखेको थिएँ र अहिले रिसेन्टली त्यहाँको हेड अफ the department भएर हेरिराखेको छु।
के पढाउनुहुन्छ तपाईँ त्यहाँ?
यो फरेन स्टडिज डिपार्टमेन्ट, यहाँ धेरै मेजरहरू छन् त्यहाँनिर र विशेष गरेर मैले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट, एचआरसँग रिलेटेड सब्जेक्टहरू र त्यो बाहेक पनि अरू बिजनेसका सँग सम्बन्धित विषयहरू चाहिँ मैले हेर्ने गर्छु।
तपाईँ हरेक वर्ष जसो नेपाल आइराख्नुहुन्छ। त्यति विकसित मुलुक साउथ कोरिया र विकास हुन नसकेको देश नेपाल, उताबाट यता झर्दाखेरि कस्तो लाग्छ?
अब साँच्चीकै दुःख लाग्छ, किनभने कुनै समय साउथ कोरियाभन्दा हाम्रो राम्रो थियो, हाम्रो अर्थतन्त्र धेरै राम्रो थियो, पर क्यापिटा इन्कम पनि धेरै राम्रो थियो यहाँनिर। त्यहाँ एकदमै छोटो समयमा 30-40 वर्षमा एउटा मिर्याकलै भयो त्यहाँनिर। साँच्चीकै एउटा संसारलाई चाहिँ एउटा उदाहरण पनि बन्यो कि साउथ कोरिया विकासको हिसाबले, त्यहाँको अर्थतन्त्रको हिसाबले धेरै नै माथि गयो। र त्यो देख्दा र त्यहाँको जति पनि हामीले भौतिक पूर्वाधारहरू देख्छौँ, त्यो लगायत मानव संसाधनको राम्रो व्यवस्थापन भएको र त्यो बाहेक पनि एउटा कल्चर, कोरियन कल्चर होइन, कोरियन ड्रामामा पनि त्यति राम्रो गर्दै आएको छ र त्यो बाहेक अरू अरू सेक्टरमा पनि असाध्यै राम्रो गर्दै आउनुभएको र त्यहाँ एक किसिमले 13-14 वर्षदेखि पछि राख्दाखेरि एक किसिमको अभ्यस्त पनि हुँदो रहेछ र नेपाल आउँदाखेरि लाग्छ कि कुनै समय साउथ कोरियाभन्दा धेरै नै राम्रो थियो हाम्रो, तर अहिले चाहिँ अलिकति यो राजनीतिक हिसाबले निकै कमजोर भएर गएको देख्दाखेरि अत्यन्त दुःख पनि लाग्छ। किन यस्तो भएको छ भनेर कहिलेकाहीँ आफैलाई पनि सोध्ने गर्छु कि यो राजनीति मात्रै हो कि हाम्रो कल्चर हो कि अरू विविध कारणहरू हो भनेर चाहिँ सोध्दै गर्दाखेरि अब लाग्छ कि मैले आफ्नो कल्चर, आफ्नो जुन यहाँको संस्कारहरू छ र यहाँको जुन राजनीति छ र विशेष गरेर यो राजनीति जुन हाम्रो चलिरहेको छ 30-35 वर्षदेखि, यही यो अनस्टेबल राजनीतिले रङ मान्छे राइट प्लेसमा नहुँदाखेरि भएको जस्तो मलाई लाग्छ र अझ योभन्दा पनि तल जाने हो कि भन्ने चिन्ता पनि मलाई लागिरहेको हुन्छ।
तपाईँलाई सुन्दर मुलुक चाहिँ कुन लाग्छ, साउथ कोरिया कि नेपाल?
अब यसको कुन कुन पर्सपेक्टिभबाट हेर्ने सुन्दरता भन्ने कुरा होइन, अब यो सुन्दरतालाई हामीले अब व्यापक रूपले हेर्न सक्छौँ होइन, यसको अलिकति ब्ल्याङ्केट हिसाबले पनि हेर्न सक्छौँ होइन। हेर्दाखेरि राम्रो एउटा इन्फ्रास्ट्रक्चर, स्काई टावर्सहरू भएको होइन, अनि त्यस्तै गरेर एकदम राम्रो होइन चिल्ला रोडहरू भएको हेर्छौँ। त्यो हिसाबले साउथ कोरिया पक्कै पनि राम्रो छ हेर्दाखेरि, तर त्यो बाहेक साँच्चीकै नेपाल चाहिँ मलाई अझ सुन्दर लाग्छ, किनभने त्यहाँ धेरै किसिमको तपाईँको व्यक्तिहरू हुन्छ, अनुहारहरू पनि फरक फरक हामी देख्छौँ, डाइभर्सिटी छ र विभिन्न किसिमको कल्चर पनि छ।
डाइभर्सिटी छ,
मैले रिसेन्टली माघे सङ्क्रान्तिमा टुँडिखेलमा जाँदाखेरि यति कलरफुल मान्छेहरू देखेँ, त्यहाँ धेरै प्रकारको व्यक्तित्वहरू हुनुहुन्थ्यो, खानाहरू पनि त्यति भेराइटिजहरू हामी त्यहाँ देख्न सक्थ्यौँ।
विभिन्न जात जाति धर्म संस्कृति भएको मुलुक हो। मैले एउटा रिपोर्ट हेरिरहेको थिएँ, सन् 1960मा दक्षिण कोरियाको प्रति व्यक्ति आय मात्र $70 थियो। दक्षिण कोरिया कृषि अर्थतन्त्रमा आधारित एउटा मुलुक हो र गरिब मुलुक मानिन्थ्यो त्यति बेला। सन् 1990मा $8,350 पुग्यो र अहिले $56,706 भन्दा बढी नै रहेछ। कसरी विकास भयो यो 30 वर्ष 40 वर्षको अन्तरालमा? दक्षिण कोरिया यसरी तीव्र ढङ्गबाट कसरी विकसित भयो होला? हामी जहाँको त्यहीँ छौँ।
साँच्चीकै जुन डेटा यहाँले प्रस्तुत गर्नुभयो, यो संसारलाई नै अचम्मित नै बनाएको छ र हामी एउटा डेभलपमेन्ट स्टडिजको विद्यार्थी पनि भएको हुनाले यसमा धेरै कारणहरू छन्। जस्तो कि कोरियन वार 1950बाट 53मा भयो र दसौँ लाख व्यक्तिहरूको निधन पनि भयो। सायद त्यो एउटा कारण, मेजर कारण जस्तो लाग्छ, किनभने त्यो एउटा फाउन्डेसन जस्तो भयो होइन। किनभने त्यो भोकमरी, त्यो किसिमको ठुलो मासिभ एउटा म्यासाकर भइसकेपछि अब गर्नु त पर्यो नि होइन, आफ्नो देशको लागि, आफ्नो माटोको लागि हामी आफ्नो तर्फबाट केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने एक किसिमको मनोभावना, एक किसिमको सोचाइ चाहिँ डेभलप भएको देखिन्छ। र डेफिनेटली अब त्यसलाई फेरि लिड गर्ने पनि व्यक्ति एउटा असल व्यक्ति भयो भने त्यसलाई एउटा उचाइमा पुर्याउन सक्छ। र त्यही बेला पार्क चुङ ही, जो अहिले चाहिँ फादर अफ the nation भनेर पनि उहाँ चिनिनुहुन्छ, र उहाँको लिडरसिपमा लगभग उहाँको 20 वर्षको लिडरसिपमा उहाँले चाहिँ त्यो अर्थतन्त्रलाई धेरै माथि पुर्याउनु भएको छ। र मलाई जहाँसम्म सम्झना छ र यहाँलाई पनि म जानकारी दिन चाहन्छु र सारा दर्शकलाई पनि जानकारी दिन चाहन्छु कि उहाँको लिडरसिपमा गाउँ गाउँमा एउटा न्यू भिलेज डेभलपमेन्ट भन्ने एउटा प्रोजेक्ट पनि उहाँको पालामा आएको थियो। गाउँ गाउँको कम्पिटिसन हुन्थ्यो र त्यो कम्पिटिसन गर्दाखेरि जसले राम्रो गर्छ र त्यो गाउँलाई चाहिँ $150, $100 यसरी चाहिँ रिवार्ड पनि उहाँले दिनुहुन्थ्यो। र एक किसिमको यो सेन्स अफ कम्पिटिसन उहाँले त्यो बीजारोपण पनि गरिदिनु भयो र त्यसले गर्दाखेरि सबै गाउँहरू, सबै ठाउँहरू चाहिँ अझ कसरी राम्रो गर्न सकिन्छ भनेर त्यो प्रतिस्पर्धामा चाहिँ उत्रिन यो एक किसिमको मोटिभेसन पनि भयो र त्यसले पनि एउटा केही हदसम्म चाहिँ त्यहाँको अर्थतन्त्र र त्यहाँको विकासलाई ठुलो सहयोग गर्यो। र त्यो बाहेक हाम्रो अहिले जसरी नेपालमा धेरै व्यक्तित्वहरू विदेशमा जानुहुन्छ, त्यति बेला पनि विदेश जाने चलन थियो। साउथ कोरियाबाट गल्फ कन्ट्रीतिर धेरै जानुहुन्थ्यो, त्यस्तै जर्मनीमा नर्सहरू पनि जानुहुन्थ्यो। र उहाँ चाहिँ एज अ प्रेसिडेन्ट पर्सनली पनि विभिन्न ठाउँमा भिजिट गर्नुभएको छ र उहाँले आफ्नो जनतालाई आफ्नो कुराहरू पनि राख्नुभएको छ र एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता पनि उहाँले राख्नु भएको थियो त्यति बेला। र अहिले केही समयको लागि तपाईँहरूले दुःख गर्दै हुनुहुन्छ, तपाईँहरूको जुन रेमिट्यान्स छ, तपाईँहरूको जुन इन्कम छ, तपाईँहरूले गभर्मेन्टलाई सहयोग गर्नुपर्छ र हामी केही प्रोजेक्ट बनाएर चाहिँ यसलाई विकासमा चाहिँ लगानी गर्छौँ। र त्यसरी पनि अर्को चरणमा चाहिँ उहाँले त्यसरी पनि काम गर्नुभयो र त्यसले
एउटा साउथ कोरियाको एउटा डेभलपमेन्टको एउटा आधार चाहिँ रेमिट्यान्स पनि भयो। त्यसो भए
हो रेमिट्यान्स पनि थियो
प्रेसिडेन्ट आफै जर्मनी जानुभयो र अहिले तपाईँहरू दुःख गर्नुहोस्, पछि हामी तपाईँहरूलाई रिटर्न दिन्छौँ भन्नुभयो, त्यो प्रत्याभूति गर्नुभयो।
हो। र यो प्रत्याभूति गर्दाखेरि के हुन्छ भने अब कहिलेकाहीँ हामी एउटा एज अ लिडर कस्तो हुन्छ भने तपाईँ पर्सनल्ली होइन व्यक्तिहरूलाई भेटेर आफ्नो कुराहरू राख्नुभयो, आफ्नो देशका कुराहरू राख्दाखेरि उहाँहरू त्यो एक किसिमको बुझाइबाट, त्यो अन्डरस्ट्यान्डिङबाट ल ठिक छ, हामी आफ्नो देशको लागि होइन आफ्नो हिसाबबाट चाहिँ कन्ट्रिब्युट गरौँ भनेर उहाँले ठुलो एउटा अमाउन्ट पनि त्यहाँनिर कन्ट्रिब्युट गर्नु पऱ्यो। धेरै प्रोजेक्टहरू पनि सफल भएको छ। र त्यो मात्र नभएर भियतनाम वारमा पनि धेरै तपाईँको आर्मिजहरू जानुभयो र त्यो एउटा ठुलो अमाउन्टले हाइवे नै खोल्नको लागि होइन, बुसान र सोल हाइवे त्यो बनाउनका लागि पनि ठुलो सहयोग भएको छ। र त्यो मात्रै नभएर बिस्तारै बिस्तारै उहाँहरूको रिलेसन एउटा पश्चिमा मुलुकहरूसँग पनि राम्रो हुँदै गयो र त्यहाँबाट इन्भेस्टमेन्ट पनि आयो होइन, टेक्नोलोजी ट्रान्सफर पनि भयो र उहाँले उत्पादनमा धेरै फड्को पनि मार्नुभयो। किनभने त्यहाँको जति पनि ह्युमन रिसोर्स हुनुहुन्थ्यो उहाँहरूले चाहिँ 17-18 घन्टासम्म पनि काम गर्नुभयो। र त्यो एउटा ब्युटिफुल पार्ट चाहिँ मलाई लाग्छ कि टेक्नोलोजी र इन्भेस्टमेन्ट कहिलेकाहीँ नहुँदा पनि उहाँहरू त्यो म्यान पावर होइन, त्यो एउटा लेबर उहाँले दिँदाखेरि पनि एउटा कन्ट्रीलाई, एउटा सोसाइटीलाई नेक्स्ट लेभलमा चाहिँ पुर्याउन सक्नुभयो। र आज हामी देख्न सक्छौँ कति धेरै अन्टरप्रेनरहरू चाहिँ जन्माइसकेको छ साउथ कोरियाले। र त्यसमा पनि हामी देख्न सक्छौँ कङ्ग्लोमोरेट भन्छौँ, एलजी भयो, सामसुङ भयो, ठुला ठुला कम्पनीहरू अहिले हुनुहुन्छ। र त्यो बाहेक पनि स्मल र मिडियम इन्टरप्राइजेसहरू पनि त्यत्तिकै एउटा तपाईँको साउथ कोरियाको सोसाइटीमा होइन, त्यहाँको मार्केटमा चाहिँ एकदमै बुमिङ भइरहेको छ। सो यसरी अहिलेसम्म हेर्दाखेरि साउथ कोरियाले विदेशमा गएका व्यक्तिहरूलाई त्यहाँबाट पनि सहयोग लिएको छ र त्यो बाहेक पनि विभिन्न संस्थाहरूले अप्ठ्यारो पर्दाखेरि सहयोग पनि चाहिँ उहाँहरूले लिनुभएको छ। जस्तो कि एउटा रेफरेन्सको लागि यहाँलाई भनौँ, 1998मा एउटा ठुलो समस्या, एउटा एसियन एउटा इकोनोमिक डाउनटर्न भएको थियो र त्यो बेला आइएमएफले ठुलो कन्ट्रिब्युसन गरेको थियो। र त्यति बेला यहाँसम्म कि यति अनेस्ट हुनुहुन्थ्यो कि कोरियनहरू आफूले लगाएको वेडिङको रिङहरू समेत गभर्मेन्टलाई दिनुभएको थियो। र 2002मा within a couple of years उहाँले चाहिँ त्यो लोन चाहिँ ब्याक गर्नुभएको थियो। त्यस कारणले कहिलेकाहीँ कस्तो लाग्छ भने गभर्मेन्टले राखेका जेन्युन कुराहरू होइन, पब्लिकलाई राखेको कुराहरू उहाँहरूले त्यो एउटा एक किसिमको विश्वास लिइसकेपछि र जनताले विश्वास गरिसकेपछि साँच्चीकै नहुने भन्ने चाहिँ केही पनि होइन जस्तो लाग्छ। र त्यो
गभर्मेन्टले जनतालाई विश्वास गर्यो र आफ्नो एजेन्डा राख्यो, जनताले विश्वास गरेर आफ्नो वेडिङ रिङ समेत गभर्मेन्टलाई दिए।
हो, र त्यो पनि एउटा इतिहासमा, साउथ कोरियाको इतिहासमा असाध्यै सुवर्ण अवसरको हिसाबले चाहिँ त्यहाँनिर लेखिएको छ।
त्यो भनेको जनता र सरकार बिचको सम्बन्ध कस्तो हुनुपर्दो रहेछ भन्ने एउटा उदाहरण पनि हो, हामीले सिक्नुपर्ने विषय पनि हो।
हो।
यो साउथ कोरियनहरू चाहिँ काममा एकदमै सिन्सियर हुन्छन्, कामलाई माया गर्छन्, उत्तरदायी हुन्छन्, जिम्मेवार हुन्छन्, त्यो देखिन्छ पनि होइन। कसरी काम गर्छन् उनीहरू, कामलाई कुन रूपमा लिन्छन् उनीहरूले?
अब सुरुको अवस्थामा उहाँहरूमा जब कोरियन वार भयो, ब्रेड खान पनि अप्ठ्यारो थियो होइन, त्यो समय उहाँहरूले गुजारी राख्दाखेरि उहाँहरूले जुन मेहनत चाहिँ गर्नुपर्छ है, हामीले चाहिँ कुनै पनि काम होइन त्यसलाई चाहिँ टाइममा र छिटो गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा कल्चर प्रेसिडेन्ट पार्कको पालादेखि नै त्यो कल्टिभेट भएको चाहिँ देखिन्छ। र त्यो उहाँको पालामा जुन किसिमको कल्चर डेभलप हुँदै गयो, बिस्तारै त्यो एउटा चाहिँ क्यारेक्टर बनेर गयो होइन। र त्यो क्यारेक्टर भइसकेपछि के हुँदो रहेछ भने त्यो मेहनत गर्ने भन्ने कुरा बाई डिफल्ट होइन, यो अटोमेटिक नै आउँदो रहेछ। त्यस कारणले अल्छी चाहिँ कहिले पनि उहाँहरू गर्नु भएन। र आजसम्म पनि हामी कोरियन सोसाइटीमा तपाईँहरू जानुभयो होइन, हाम्रो दर्शकहरू जानुभयो भने देख्न सक्नुहुन्छ कि त्यहाँनिर पाली पाली कल्चर छ। पाली पालीको अर्थ के हो भने छिटो छिटो गर्ने होइन, अलि छिटो गऱ्यो भने एउटा क्वान्टिटी पनि भयो र इनिसियल्ली क्वालिटी नभए पनि होइन, इन the long run, किनभने कुनै काम रिपिटेडली गर्दै गर्दै गयो भने त्यो फेरि क्वालिटीमा कन्भर्ट हुन्छ। त्यस कारणले त्यो पाली पाली कल्चर, छिटो छिटो काम गर्ने जुन एउटा कल्चरै डेभलप गर्नुभयो, त्यसले गर्दाखेरि पनि आज साउथ कोरिया यो अवस्थामा पुगेको जस्तो मलाई लाग्दछ।
त्यस कारणले गर्दाखेरि उनीहरूको अर्थतन्त्र पनि पाली पाली भइरहेको छ।
एकदमै साँच्चीकै हेर्ने हो भने 30-40 वर्षको इतिहासमा हजुरले भने जस्तै होइन, पहिला जुन अवस्थामा पर क्यापिटा इन्कम थियो र आज 50,000 त्यो लेभलमा पुगिसकेको छ। र साँच्चीकै एउटा गुड न्युज हो यो डेभलपिङ कन्ट्रीको लागि, लिस्ट डेभलप कन्ट्रीको लागि, र पक्कै पनि त्यहाँको जनताको लागि त गुड न्युज हुने नै भयो र अरूको लागि एउटा ठुलो लेसन पनि हो।
मैले सुनेको त्यो साउथ कोरियनहरू काम पनि आफ्नो दक्षता अनुसार, क्षमता अनुसार, उमेर अनुसार पनि काम गर्छन् रे। ट्याक्सी चलाउनको लागि 60 वर्षको उमेर क्रस हुनुपर्छ रे हो?
त्यहाँ केही लिमिटेसन्सहरू चाहिँ राखिएको छ, जस्तो कि तपाईँको बस चलाउन होइन, अब हजुरले ट्याक्सी भन्नुभयो, पहिला म बसको कुरा गर्छु।
जस्तो कि हुन्छ,
बस चलाउनको लागि पनि म्यारिड हुनुपर्छ। म्यारिडको मिनिङ के त भने रेस्पोन्सिबल, किनभने उसले के सोच्छ भने ड्राइभिङ गर्नुभन्दा अगाडि अथवा वाइल he is driving उसले के सोच्छ भने मेरो परिवार छ, मेरो बच्चा छ होइन, त्यो रेस्पोन्सिबिलिटी। किनभने हामी नेपालमा देख्छौँ नि कति रफली चलाइराखेको हामी देख्छौँ होइन, अर्ली एजमा, अर्ली ट्वेन्टिजमा चाहिँ ड्राइभिङ लाइसेन्स लिएर होइन उहाँहरू चाहिँ ड्राइभ गरेको र कहिलेकाहीँ त्यो ब्रेकहरू पनि राम्रोसँग लगाउन उहाँहरूले चाहिँ अप्ठ्यारो तरिकाले लगाइरहेको, प्यासेन्जरलाई अप्ठ्यारो फिल भइरहेको कहिलेकाहीँ मैले पनि त्यो फिल गर्छु कहिलेकाहीँ ट्राभल गर्दाखेरि होइन।
हुन्छ, हुन्छ।
त्यस कारण त्यो एज फ्याक्टर पनि साँच्चीकै असाध्यै महत्त्वपूर्ण चिज रहेछ। त्यही भएर कहिलेकाहीँ हामी यो मनोविज्ञान असाध्यै राम्रो पक्ष छ होइन, त्यो मनोविज्ञानलाई हामीले वास्तवमा साइड लगाइराखेका छौँ क्या। त्यस कारणले 30 प्लस, विशेष गरेर 30 प्लस भइसक्नुभएका जति पनि कोरियनहरू हुनुहुन्छ र जो म्यारिड हुनुहुन्छ उहाँहरूले चाहिँ बस ड्राइभर हुनका लागि एलिजिबल हुनुहुन्छ, किनभने उहाँ एकदमै सावधानीका साथ प्लस एकदमै प्रोफेसनल्ली र अर्को चाहिँ पब्लिकलाई कुनै पनि अप्ठ्यारो नहुने गरेर होइन, इभन ब्रेक लगाउँदाखेरि पनि अरू हस्पिटालिटीका कुराहरू छन् त्यसमा पनि उहाँहरूले चाहिँ एकदमै प्रोफेसनल्ली काम गर्नुहुन्छ भन्ने जुन उहाँहरूको एउटा गभर्मेन्टको बुझाइ थियो र अहिले त्यो एउटा एकदमै सामान्य भएको छ र एकदमै प्रोफेसनल्ली हामी बसहरू चढ्दाखेरि पनि कुनै त्यस्तो अप्ठ्यारोहरू भएको होइन, एकदमै हस्पिटेबल भएको चाहिँ हामी फिल गर्छौँ। र हजुरले भने जस्तै ट्याक्सी पनि होइन, मैले त कस्तो देखिरहेको छु भने कतिपय इन्जिनियर्सहरू हुनुहुन्छ क्या तपाईँको रिटायर्ड भइसकेको, अनि हामी के सोच्छौँ भने ओहो इन्जिनियरले पनि ड्राइभिङ गर्ने होइन, सिभिल इन्जिनियर भइसकेको होइन, अनि ट्याक्सी चलाउने, मेबी डक्टर होइन, तपाईँको मैले भेटेको त छैन तर सायद उहाँहरू त्यो कामको लागि चाहिँ सानो ठुलो कहिले पनि भन्नु हुँदैन।
मेबी डक्टर।
मैले धेरै इन्जिनियर्स भेटेको छु होइन, र सायद कतै तपाईँको डक्टर पनि उहाँहरू रिटायर्ड पछाडि ड्राइभिङ हुनुहुन्छ होला। तर मैले उहाँहरूको जुन कुराकानीको सन्दर्भमा मैले सोद्धाखेरि यो काम हो होइन, हामी यसलाई चाहिँ हामी एउटा प्रोफेसनको रूपमा लिन्छौँ र ठुलो र सानो काम भन्ने चाहिँ हुँदैन, हामीलाई कामलाई चाहिँ माया गर्छौँ। त्यो असाध्यै ब्युटिफुल पक्ष चाहिँ मलाई चाहिँ त्यो लाग्छ। कामलाई सानो ठिनो चाहिँ उहाँले चाहिँ कहिल्यै गर्नु हुँदैन। सामान्य तपाईँको रेस्टुरेन्टमै गयो भने पनि म्यानेजर पनि डिसवासिङ गरिराखेको हुन्छ कि, कहीँ वेटरलाई अप्ठ्यारो भयो, गाह्रो भइरहेको छ, प्लेट उठाउन चाहिँ तपाईँको मालिक पुगिरहेको छ। तर हाम्रो यो साउथ एसियन सोसाइटी नेपालको केसमा हेर्ने हो भने जब ओनर भइसकेपछि, बोस भइसकेपछि उहाँहरू चाहिँ काइन्ड अफ अर्डर दिने होइन, एक किसिमको डिरेक्टिभ हुने, यो गर्ने त्यो गर्नुपर्छ, तिमी यहाँ हो होइन, यो खालको एकै ठाउँमा बसेर त्यो खालको चलन चाहिँ हामीमा छ। सायद यसले पनि अब हुन त हामी डेभलपमेन्टको कुरा गर्दाखेरि खालि पोलिटिक्सलाई मात्रै जोडिरहेका हुन्छौँ होइन, यो जुन काम गर्ने कल्चर छ होइन, कामलाई
हाम्रो आफ्नै कल्चर चाहिँ कति राम्रो छ अथवा हामी कति हाम्रो कल्चरलाई कसरी इम्प्रुभ गरेका छौँ छैनौँ भन्ने कुरा चाहिँ हामी आफूले पनि मूल्याङ्कन गर्नुपर्छ।
हो। त्यस कारणले जुन कामको कल्चर छ, बाहिर गएपछि मलाई त्यो चाहिँ रियलाइज भयो होइन। मैले धेरै देशहरूमा पनि गएँ, साउथ कोरियामा लामो समयदेखि बसिरहेको छु। अनि हामी आफ्नै देशमा र आफ्नै घरमा भाँडा माझ्नको लागि, डिसवासिङको लागि होइन, कति अप्ठ्यारो मान्छौँ होइन, एउटा लेडिजलाई मात्रै दिइरहेको हुन्छ, लोड परिरहेको हुन्छ। वास्तवमा हामीले आफ्नो खाएको थाल होइन, आफ्नो भाँडा चाहिँ आफै माझ्यो भने त्यो लोड त एकदमै कम भयो नि, उहाँहरूले त्यो टाइम अरूलाई दिन सक्नुहुन्छ होइन। अनि त्यस्तै हामी सानोतिनो काम नगर्ने भन्छौँ, माटोसँग नखेल्ने भन्छौँ होइन, किनभने उत्पादनै त्यही छ होइन, हामी त्यहीँबाट उब्जेको चिजहरू खाइरहेको हुन्छौँ होइन। त्यस कारणले यो कामको कल्चर होइन, यो सानो र ठुलो जुन एउटा डिभिजन गरिएको छ, यसले पनि अर्थतन्त्र डेभलपमेन्टको लागि पनि एउटा चाहिँ बाधा पुग्छ जस्तो लाग्छ। र वास्तवमा हामी नयाँ एउटा माइन्ड मेकिङ होइन, माइन्डसेट चाहिँ बिस्तारै डेभलप गर्दै जानुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि हाम्रो समाज होइन र अब आउने जेनेरेसन र हाम्रो इकोनोमी र डेभलपमेन्टको लागि ठुलो कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ।
त्यहाँ 60 वर्ष उमेर पुगेका मानिसहरूले मात्रै ट्याक्सी चलाउन पाउने त्यो प्रावधान राख्नुको कारण चाहिँ के हो? किनकि 60 वर्षभन्दा माथि अब नेपालमा चाहिँ रिटायरमेन्ट लिने, छोरा नातिलाई घरमा राखेर खेलाएर बस्ने भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ, हाम्रो वर्किङ कल्चर भनौँ त्यसलाई, त्यो खालको छ। त्यो साउथ कोरियामा त्यो हुनुको कारण चाहिँ त्यो एजमा कम्पेरिटिभली अरू कामभन्दा ट्याक्सी चलाउन अलिक सजिलो हुने भएर हो अथवा केही त्यसको रिजन छ?
ठ्याक्कै त्यो 60 वर्ष नै भनेर त त्यस्तो छैन होइन, अझै यङ व्यक्तिहरू पनि ड्राइभिङ गर्नुहुन्छ, किनभने त्यो 60 वर्षको सायद यस्तो हुनसक्छ जुन अघि मैले भने नि रिटायर्ड भइसक्यो व्यक्तिहरू, किनभने लगभग 60 63 वर्षमा रिटायर्ड हुने त्यहाँ चलन छ। त्यो रिटायर्ड भइसकेपछि उहाँहरू आउनुहुन्छ। त्यो हिसाबले 60 वर्ष बढी होइन उमेर पुग्नुभएका धेरै नै हामी ड्राइभिङमा देख्छौँ होइन, ट्याक्सी चालकको रूपमा। तर त्योभन्दा अर्ली एजको पनि हुनुहुन्छ, एटलिस्ट लाइक 30 होइन, 30 प्लस व्यक्तिहरू पनि तपाईँको ट्याक्सी ड्राइभिङमा चाहिँ हुनुहुन्छ।
ओके। अनि साउथ कोरिया खास गरी सोल, राजधानी सोलमा बस्ने नागरिकहरू चाहिँ 6 घन्टाभन्दा कम सुत्नुहुन्छ अरे हो एभरेजमा?
किनभने सोल भनेको एकदम बिजिएस्ट सिटी नै हो होइन, त्यो हिसाबले उहाँहरूको 6 घन्टा होइन 8 घन्टा, अब it depends होइन, अब कसैको तपाईँको अब लामो घन्टा काम हुनसक्छ होइन, अनि त्यो लामो घन्टा हुने भएको हुनाले उहाँहरूको अब सुताइलाई त्यो म्यानेज गर्नु पनि हुन्छ होइन, त्यो हिसाबले 6 घन्टा सुत्ने पनि हामी देख्छौँ।
अथवा यसको अर्थ भनेको साउथ कोरियनहरू बढी काममा व्यस्त हुन्छन्, त्यस कारणले गर्दाखेरि अलि सुत्ने आराम गर्ने उनीहरूको त्यति प्रायोरिटी हुँदैन भन्न खोजिएको हो त्यो।
हजुरले भने जस्तै अब धेरै घन्टा डेफिनेटली काम नै गर्नुहुन्छ होइन, किनभने कतिपय ठाउँमा 12 घन्टा 10 घन्टा काम हुनसक्छ, त्यो बाहेक पनि अर्को एक्स्ट्रा काम पनि गर्नुहुन्छ होइन, 16-17 घन्टा होइन, त्यो पनि हुनसक्छ। र अर्को के हो भने अब उहाँहरूको त्यो सुरुदेखि नै, किनभने त्यो एउटा म्यान पावर छ क्या, त्यो वर्किङ एउटा पपुलेसन छ, उहाँहरू पहिल्यैदेखि नै तपाईँको त्यसमा अभ्यस्त भइसक्नुभयो, 16-17 घन्टा काम गर्ने बानी भइसक्यो होइन। लाइक तपाईँको 50-60 वर्ष पुगेको उमेर व्यक्तिहरू त सुरुको डेभलपमेन्टको स्टेजदेखि नै काम गरिराख्नु भएको छ नि होइन, त्यो हिसाबले पनि उहाँहरूको सुताइ बाई डिफल्ट पनि कम भएको छ क्या, किनभने थोरै सुत्नुहुन्छ, किनभने त्यो बानी नै भइसक्यो होइन, त्यो आदतै भइसक्यो।
त्यो हिसाबले अरू समय तपाईँको ट्रेकिङ जाने होइन, साथीभाइहरूसँग घुलमिल गर्ने होइन, साथीभाइहरूसँग एउटा बिजनेसको नयाँ प्रोजेक्टहरू गर्ने होइन, त्यो कारणले पनि उहाँहरूको थोरै सुताइ भएको हुनसक्छ। र त्यो बाहेक पनि अघि मैले भनिहालेँ, उहाँहरूको त त्यो आदतै भइसकेको छ कि कम सुत्ने होइन, किनभने लामो समयदेखि त्यसै नै गरिराख्नु भएको छ। त्यो भएको कारणले उहाँहरू चाहिँ थोरै सुत्ने चाहिँ बानी त्यसरी डेभलप हुँदै गएको छ जस्तो लाग्छ मलाई।
अनि साउथ कोरियनहरू चाहिँ टाइममा एकदमै पङ्क्चुअल हुन्छन् होइन? कसैले 12 बजे बोलायो भने बरु 10 मिनट अगाडि आउँछन्, लेट चाहिँ गर्दैनन्।
एकदमै राइट कुरा, किनभने यो कतिपय कल्चरको कुराहरू हुँदो रहेछ क्या होइन। टाइमकै कुरामा पनि अब साउथ कोरियामा कुनै टाइमिङ होइन, कुनै यति बजे भेट्ने भनेर कुनै टाइम राखिएको छ भने सायद त्यो 10 मिनट अगाडि नै आइपुग्नुहुन्छ क्या होइन। त्यो टाइमलाई त्यति महत्त्व दिनुभएको छ। सायद अब त्यो टाइम पनि होइन, राइट टाइममा चाहिँ उहाँहरूले कुनै पनि प्रोजेक्टहरू चाहिँ स्टार्ट गर्ने हुने भएको हुनाले पनि आज उहाँहरू यो लेभलमा हुनुहुन्छ। र अझै पनि हामी अब अलिकति त्यसमा जोड्न चाहन्छु, अब हामी नेपालीहरू धेरै छौँ नि त्यहाँ होइन, लगभग 1 लाख जति छौँ त्यहाँ। धेरै नेपाली प्रोग्रामहरू पनि भइरहेको हुन्छ, नेपाली कलाकारहरू पनि जानुहुन्छ त्यहाँनिर। ल यो कार्यक्रम चाहिँ अब 4 बजे सुरु हुन्छ भनेर चाहिँ आयोजकहरूले भन्नुहुन्छ होइन। त्यो हुँदाखेरि कार्यक्रम 6 बजे 7 बजे सुरु हुन्छ होइन। त्यस कारणले नेपाली टाइम त्यो हुनाले अब नेपालीको माइन्डसेटै त्यति भइसक्यो कि अब ए भइहाल्छ नि होइन, 4 बजे भन्नुभएको छ।
नेपाली टाइम भयो त्यो। साउथ कोरिया पुग्दाखेरि पनि त्यो नेपाली माइन्ड सेट चाहिँ हटेको छैन, नेपाली टाइम हटेको छैन।
एक्ज्याक्टली, छैन छैन। त्यस कारणले हामी कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामी कुन देशमा छौँ, कहाँ छौँ होइन, आफूले आफूलाई चेन्ज गर्नु जरुरी छ जस्तो लाग्छ। कुनै समयमा म पनि अब त्यही हिसाबले होइन, टाइम भन्ने बित्तिकै ठिकै छ नि त, आधी घन्टा ढिलो जानुपर्छ होइन भन्ने टाइपको हुन्थ्यो। सायद आज यो स्टुडियोमा पनि म हजुरले जुन टाइम दिनुभएको थियो होइन, त्यो टाइमभन्दा अगाडि नै आएँ, किनभने टाइममा पुगेर अलिकति तपाईँको 5 मिनट 10 मिनट अलिकति आफूलाई रेस्ट भयो भने होइन, त्यो चाहिँ प्रोडक्टिभ हुन्छ होइन।
एकदम पङ्क्चुअल टाइम आइपुग्नु भयो।
त्यस कारणले सायद यो सिक्नुपर्छ, किनभने राम्रो कुराहरू जुनसुकै देश होस् होइन, चाहे त्यो साउथ कोरिया होस् चाहे अरू कुनै पनि देशहरू होस् होइन, त्यहाँबाट हामीले सिक्नुपर्छ जस्तो लाग्छ। र यो कुरामा हामी चुकेका छौँ। त्यस कारण नेपाली सबैजना होइन, हामी संसारभर जहाँनिर छरिएका छौँ, नेपालमा छौँ, टाइममा चाहिँ एकदमै हार्ड लाइनरै हुनुपर्छ जस्तो लाग्छ। टाइममा पुग्ने, टाइममा गर्ने भयो भने कुनै पनि हामीले स्टार्ट गरेको प्रोजेक्ट हुन्छ, काम हुन्छ, त्यो सायद कहिलेकाहीँ हामीले सोचेको भन्दा डबल होइन ट्रिपल त्यसले चाहिँ रिटर्न दिन सक्छ अथवा त्यसको आउटपुट आउन सक्छ। तर जब हामी अलिकति ढिला हुन्छौँ अनि त्यहाँनिर फेरि लेजिनेस त्यहाँनिर सुरु हुनसक्छ, अनि अर्को पनि त्यसै गरिरहेको हुन्छ, अर्को पनि त्यसै गरिरहेको हुन्छ। त्यस कारणले त्यो एनर्जी होइन, त्यो एउटा टिम स्पिरिट हुन्छ काम गर्ने, सायद हामी त्यहाँनिर चुक्छौँ जस्तो लाग्छ।
अर्को चाहिँ साउथ कोरियनहरू आफ्नो भाषा संस्कृतिलाई एकदमै माया गर्छन्। जस्तो कि अब यसो हेर्ने हो भने पनि नेपालबाट नेपाली कामदारहरूलाई जाँदाखेरि इपिएस परीक्षा लिइन्छ, अर्थात् कोरियन भाषाको परीक्षा लिइन्छ। सायद उनीहरू पनि अङ्ग्रेजी बुझ्छन् होला, तर उनीहरूलाई कोरियन भाषा नै बोल्नुपर्नेछ अथवा कोरियन भाषा जान्ने मानिसहरू नै लिनुपर्नेछ। कारण के हो?
यसको मेन कारण मलाई कस्तो लाग्छ भने आफ्नोपन होइन, कुनै पनि चिज होस्, चाहे त्यो कल्चर होस्, त्यो भाषा होस्, आफ्नोपनलाई उहाँहरूले चाहिँ असाध्यै प्रायोरिटी दिनुहुन्छ। म चाहिँ युरोपको फ्रान्समा, जर्मनीमा पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि मलाई लागेको थियो कि युरोप भनेको अङ्ग्रेजी सबैजनाले बुझ्छ होला होइन, सबैजना बोल्नुहुन्छ होला जस्तो लागेको थियो। अनि मैले स्विजरल्यान्डको जेनेभा जाँदाखेरि पनि त्यत्रो ठुलो सिटीमा पनि पसलमा अङ्ग्रेजी बोल्नु हुँदैन होइन। अनि पछि मलाई लाग्यो कि उहाँहरू आफ्नै भाषा बोल्नुहुन्छ र त्यो स्टेटले नै होइन, त्यो राज्यले नै आफ्नो भाषालाई चाहिँ महत्त्व दिएको छ। त्यस कारणले सायद साउथ कोरिया पनि त्यही हो, किनभने आफ्नो भाषा जब मर्दै जान्छ होइन, कमजोर हुँदै जान्छ, धेरै कुराहरू त्यहाँनिर फेज आउट हुँदै जान्छ होइन। त्यो भाषा भएन भने म को हुँ भन्ने कुरा होइन, त्यो एउटा परिचयको पनि कुरा हुँदो रहेछ। त्यस कारणले अर्को तपाईँको उमेरको हिसाबले होइन, एज फ्याक्टरको हिसाबले हेर्दाखेरि पनि तपाईँको 40-50 वर्ष, 60 वर्ष जो पुग्नु भएको छ, उहाँहरूको त्यो स्कुलिङ त्यति इङ्ग्लिस मिडियममा नभएको हुनाले पनि उहाँहरू अहिले फेरि विभिन्न कम्पनीहरूमा होइन, सिईको रूपमा, म्यानेजरको रूपमा हुनुहुन्छ। अनि त्यो उमेर समूह चाहिँ त्यति अङ्ग्रेजीमा चाहिँ राम्रो नभएको कारणले पनि काम गर्दाखेरि होइन, अब तपाईँको कोरियन भाषा नै सहज हुन्छ। त्यो हिसाबले पनि सायद त्यो भाषा चाहिँ कोरियन भाषामै टेस्ट भएर गयो भने काम गर्न सजिलो हुन्छ त्यो हिसाबले त्यो भाषालाई पनि उहाँले चाहिँ त्यो मेन तपाईँको एउटा क्राइटेरियाको रूपमा राख्नु भएको जस्तो लाग्छ। र ओभरअल त त्यही नै हो, उहाँहरूले आफ्नो भाषालाई चाहिँ एकदम माया गर्नुहुन्छ। उहाँहरूको करिकुलमदेखि लिएर सबै कुराहरू तपाईँको आफ्नै भाषामा छ। तपाईँको म्याथ्सकै कुरा गर्ने हो भने तपाईँको स्कुलमा तपाईँको दोस्रो तेस्रो नम्बरमा तपाईँको वर्ल्डमा त्यति राम्रो करिकुलम छ उहाँहरूको आफ्नै भाषामा। त्यस कारणले भाषालाई उहाँहरूले चाहिँ एकदमै फोकस गर्नुपर्छ र सबै कुराहरू आफ्नै भाषामा छ भनेपछि why to go for English, होइन? किन इङ्ग्लिस नै पढिराख्नु पर्यो त, अङ्ग्रेजीमै किन जानिराख्नु पर्यो होला? किन सबै कुरा त्यहाँनिर छ, होइन? म्याथमेटिक्स छ, साइन्स छ, सबै कुराहरू राम्रोसँग चाहिँ उहाँहरूले लेखिदिनु भएको छ, पढ्न सजिलो छ, होइन? कुनै पनि तपाईँको रिसर्च गर्न सजिलो छ। त्यस कारण त्यो अप्ठ्यारो नभएको कारणले पनि सायद धेरै कुराहरू उहाँले गर्दै आउनु भएको छ र त्यसलाई नै कन्टिन्युटी दिनुभएको छ।
बेला बेलामा नेपाली नेताहरूले भाषण गर्नुहुन्छ कि कुनै बेला दक्षिण कोरियाले नेपालबाट चामल किनेर लैजान्थ्यो, हामी चामल पठाउँथ्यौँ भनेर, होइन?
हो, यो सत्य हो। जुन कोरियन वार भयो, होइन, त्यसपछि उहाँहरूको चाहिँ खाद्यान्नमा धेरै समस्या भएको थियो र नेपालले त्यति बेला खाद्यान्न यहाँबाट पठाएको भन्ने चाहिँ हामी, हजुर, त्यो अनि त्यो पछाडि पनि खाद्यान्न चाहिँ यहाँबाट दिएको भन्ने चाहिँ मैले सुन्छु।
यो 1945 ताका।
त्यो एक्ज्याक्टली त्यो तपाईँको त्यो डेटा त छैन, तपाईँको 1950s पछाडिको डेटा छैन, हजुरले भने जस्तै 1950s अगाडिको एउटा चाहिँ डेटा छ। र उहाँहरू त्यो अवस्थामा हुनुहुन्थ्यो, होइन, खाद्यान्न उहाँहरूको आफ्नै सबजिस्टेन्स फार्मिङ चाहिँ थिएन। र पछि चाहिँ प्रेसिडेन्ट पार्क, होइन, जब लिडरसिपमा आउनुभयो र उहाँ यात्रा गर्दाखेरि तपाईँको जतासुकै हिउँै हिउँ, होइन, त्यति बेला तपाईँको हिउँको त्यो भल्युम पनि एकदमै धेरै नै हुन्थ्यो, होइन, त्यो पग्लिन टाइम लाग्थ्यो, तपाईँको 6-8 महिना त तपाईँको त्यो हिउँ नै तपाईँको पग्लिन टाइम लाग्थ्यो। र त्यति बेला कसरी चाहिँ तपाईँको एग्रिकल्चर गर्ने, कसरी सबजिस्टेन्स फार्मिङ गर्ने, होइन, आफ्नै तपाईँको उत्पादन गरेर आफ्नो पपुलेसनलाई खुवाउने भन्ने त्यो एउटा चिन्ता थियो। र त्यहीँबाट नै तपाईँको अहिले हामी देख्छौँ नेपालमा पनि धेरै कुरा कोरियामा बसेर आउनुभएको नेपाली दाजुभाइहरूले सिकेर आउनुभएको छ। एउटा भिनिल भन्छ क्या, त्यो एउटा प्लास्टिकमा चाहिँ टनेलमा चाहिँ खेती गर्ने, र त्यो टनेल खेती कोरियामा चाहिँ प्रेसिडेन्ट पार्क त्यो बेलादेखि नै सुरु भएको, किनभने हिउँले नै अलिकति डिस्टर्ब हुने भएको हुनाले त्यो चाहिँ टनेल खेती चाहिँ उहाँले सुरु गर्नुभयो र राम्रो पनि भयो। र एटलिस्ट तपाईँको बाहिरबाट खाद्यान्नहरू लिनु नपर्दा पनि तपाईँको धेरै सहज हुने भयो। र यसरी नै तपाईँको खाद्यान्नमा अनि त्यस्तै गरेर म्यानुफ्याक्चरिङमा बिस्तारै बिस्तारै उहाँहरू चाहिँ आत्मनिर्भर हुँदै जानुभयो र आज त्यही कारणले पनि उहाँहरू यो लेभलमा हुनुहुन्छ जस्तो लाग्छ।
जस्तो विश्वको रोल मोडल नेताहरूमा एकजना तपाईँले भने जस्तो पार्क चोङ ही पनि गनिनुहुन्छ। उहाँ चाहिँ पूर्व कर्णल हुनुहुन्थ्यो। उहाँले 1961मा सैनिक कु गर्नुभयो, त्यसपछि 2 वर्षसम्म सैनिक शासकको रूपमा उहाँले शासन गर्नुभयो, त्यसपछि निर्वाचन गरेर राष्ट्रपति बन्नुभयो, होइन?
हो, त्यो चाहिँ सैनिक कुनै भएको थियो, होइन। अब कतिपय कस्तो हुन्छ भने हेर्दाखेरि हामी पोलिटिकल कु देख्छौँ, होइन, र कहिलेकाहीँ अफिस ड्रेसमा धेरै कुराहरू, होइन, त्यहाँनिर हुने गर्छ। र विशेष गरेर त्यति बेला चाहिँ त्यो कम्युनिजम र क्यापिटलिजमको, होइन, त्यो नै लडाइँ थियो। र विशेष गरेर अमेरिका, होइन, क्यापिटलिजमको एक किसिमको चाहिँ पक्ष पोषण भएको हुनाले साउथ कोरियालाई चाहिँ त्यो डिरेक्सनमा लाने एउटा प्लानिङ पनि थियो। र एउटा जियोपोलिटिकल र एउटा कमर्सियल एउटा इन्ट्रेस्टबाट नै हामी एउटा युरोपको विशेष गरेर अमेरिकाको प्रेजेन्स चाहिँ हामी त्यहाँ देख्छौँ। र उहाँले गरे लगतै, होइन, धेरै प्रोजेक्टहरू पनि तपाईँको विकास सम्बन्धीहरू उहाँले लिनुभयो, त्यसमा वेस्टको पनि धेरै सपोर्ट रह्यो। र हामी हेर्दाखेरि पोलिटिकल कु भन्छौँ, तर वास्तवमा अब त्यहाँको धेरै जनताहरूले चाहिँ एउटा बेनेभोलेन्ट डिक्टेटर जसले चाहिँ राज्यलाई, देशलाई र जनतालाई सेन्टरमा राखेर काम गर्यो, होइन। र त्यो हुँदाखेरि पनि के हुँदो रहेछ भने कहिलेकाहीँ राम्रै त्यसको नतिजा राम्रो हुँदो रहेछ। तर हामी कस्तो देख्छौँ भने डिक्टेटर भन्ने बित्तिकै, होइन, यसले चाहिँ खराबै गर्छ, बिगार्छ नै भन्ने चाहिँ हामी त्यो किसिमको सोचाइ राख्ने गर्छौँ। र वास्तवमा उहाँले चाहिँ जनतालाई, होइन, र देशलाई, त्यहाँको अर्थतन्त्रलाई सेन्टरमा राखेर काम गर्नुभएको हुनाले आज उहाँ डिक्टेटर हो, होइन, तर उहाँको डेफिनेसन चाहिँ बेनेभोलेन्ट डिक्टेटर, होइन, एउटा गुड डिक्टेटर र जसले जनता र देशको लागि असाध्यै राम्रो काम गर्यो।
ओके
त्यही भएर he is regarded as the father of the nation.
Okay, अघि हामीले भन्यौँ 90-40s पछि भनौँ त्यसलाई, नेपालबाट चामल किनेर लैजाने अथवा नेपालबाट चामल लैजाने दक्षिण कोरियामा आज नेपालीहरू आफै गएर काम गरिरहेका छन्। करिब 1 लाखको हाराहारीमा नेपालीहरू त्यहाँ काम गर्नुहुन्छ। के छ उहाँहरूको आम्दानी, के छ दुःख कष्ट, के छ अथवा सक्सेस स्टोरीहरू के छन्?
साँच्चीकै कुनै बेला हामीले सहयोग गरेको एउटा राष्ट्र होइन, आज हामी नेपालीहरू चाहिँ त्यहीँ काम गर्नु जाने एउटा ठाउँ बनेको छ। सायद अहिले त साउथ कोरिया भन्ने बित्तिकै एउटा मेजर एउटा डेस्टिनेसन पनि बनाएको छ। लगभग 60,000 चाहिँ इपिएसमा हुनुहुन्छ र अहिले चाहिँ अन्डर ग्रेजुएटमा विद्यार्थीहरू पनि लगभग 20,000 पुग्न थालिसक्यो र त्यो बाहेक व्यापारीहरू हुनुहुन्छ, रिसर्चर हुनुहुन्छ र हामी जस्तो प्रोफेसरहरू पनि हुनुहुन्छ। हामी अलमोस्ट 1 लाखको हाराहारी छौँ जस्तो लाग्छ। एक किसिमको तपाईँको आर्थिक हिसाबले हेर्ने हो भने इपिएसमा जति पनि दाजुभाइहरू जानुभएको छ उहाँले राम्रै गर्नुभएको छ। हुन त त्यहाँ सबैजनाको राम्रो छ भन्न चाहिँ मिल्दैन होइन, त्यहाँ एउटा मिक्स स्टोरी छ, तर मेजोरिटीमा चाहिँ राम्रै देखिन्छ। किनभने हामी नेपालीलाई काम चाहिएको र उहाँहरू इपिएसमा गइसकेपछि उहाँहरूलाई काम हुन्छ नै होइन। अब त्यसपछि अब ओभर टाइमको कुराहरू छ होइन, कतिपय कम्पनीहरू म्यानुफ्याक्चरिङ कम्पनीमा राम्रो तपाईँको ओभर टाइम पनि छ, त्यो हुनाले राम्रो कमाइ पनि छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने इपिएसमा जानुभएको जो दाजुभाइहरू हुनुहुन्छ त्यो धेरै अरू नेपालीसँग कन्ट्याक्टमा हुँदाखेरि धेरै कुराहरू सुन्नुहुन्छ कि मेरो कमाइ त ल होइन जम्मा 2 लाख छ, 2,50,000 छ होइन, अरूको त तपाईँको 4 लाख छ, 5 लाख छ होइन भनेर त्यो आफूले चाहिँ त्यो छिटो छिटो काम चेन्ज गर्ने होइन, त्यो कम्पनी चेन्ज गर्ने त्यो पनि एउटा धेरै व्यक्ति त होइन, सर्टेन व्यक्तिहरू हुनुहुन्छ। र कहिलेकाहीँ त्यसले पनि उहाँहरूलाई अप्ठ्यारो पारेको छ। कहिलेकाहीँ त्यो स्यालेरी भन्ने कुरामा कसैले एक्जाजरेसन गरेर पनि भनिरहेको हुन्छ क्या, 3 लाख कमाइरहेको छैन होइन, मेरो त 4 लाख कमाइ छ भन्ने किसिमले कुरा गर्नुहुन्छ।
हो,
अब त्यो थाहा छैन, त्यो नेपालीको अलिकति बढी नै होइन, हुन त केटा मान्छेले स्यालेरी बढी नै भन्छ अथवा नसोध्नु होइन, स्यालेरी भन्दैन, नसोध्नु भन्छन्, त्यो हिसाबले पनि होला होइन।
लुकाउँछन् होइन, अथवा भन्दैनन्, नसोध्नु भन्छन्।
र कोही व्यक्तिहरू त्यसरी बहकिएर आफ्नो चाँडो डिसिजन गरेर आफूले काम गरिरहेको राम्रै ठाउँबाट पनि छोड्नुपर्ने र इमिडिएटली काम नपाएको अवस्था होइन। र कहिलेकाहीँ कस्तो हुन्छ भने उहाँहरू सेल्टरमा बसेको होइन, त्यो पनि मैले प्रत्यक्ष देखाएको छु। त्यहाँ नेपाली रेस्टुरेन्टहरूले विभिन्न संस्थाहरूले सेल्टर पनि सुरु गर्नुभएको छ र उहाँहरू त्यहाँ बस्ने खाने र काम नपाएको पीडाहरू, फेरि त्यसले फेरि मानसिक समस्या पनि फेरि त्यत्तिकै निम्त्याएको छ। किनभने काम नपाउँदाखेरि सेल्टरमा बस्दाखेरि 2 महिना भयो, 3 महिना भयो, कति त इलिगल पनि हुनुभएको छ।
ए,
किनभने त्यो एउटा सर्टेन पिरियड अफ टाइम हुन्छ, लाइक 3 मन्थ्स उहाँहरू चाहिँ त्यहाँ सेल्टरमा बस्दाखेरि त्यो भित्रमा काम पाइसक्नुपर्ने हुन्छ र त्यो काम त्यति बेला नपाउँदाखेरि कतिपय व्यक्तिहरू इलिगल भएको पनि हामी देखेका छौँ। त्यस कारणले त्यो किसिमको बहकाइमा लागेर पनि त्यस्तो घटनाहरू घटिराखेको छ र कतिपय काम छोडेर सेल्टरमा बसेर त्यसपछि उहाँले काम पनि पाउनु भएको छ, कसैले राम्रो पनि पाउनुपर्छ, कसैले ठिकै खालको पनि पाउनु भएको छ। र विशेष गरी यो के हुन्छ भने यहाँलाई अलिकति जानकारी दिउँ र हाम्रो पब्लिकलाई पनि के जानकारी दिउँ भने खास यो लेबर माइग्रेसन, लेबरसँग जति पनि कानुनहरू छ, जब लेबर एक्टको कुरा गर्छौँ होइन, लेबर पोलिसीको कुराहरू गर्छौँ, किनभने एउटा देशभित्र बनेको हुन्छ। लेबर एक्ट भन्ने बित्तिकै हाम्रो नेपालमा लेबर एक्ट 1992 थियो र त्यसपछि रिभिजन भएर लेबर एक्ट 1917 होइन, त्यहाँनिर अलिकति करेक्सन भयो। त्यस्तै ट्रेड युनियन एक्ट पनि थियो हामीसँग 1992मा, अहिले पनि हामीसँग छ। कस्तो हुन्छ भने देशको लेबर एक्टले, लेबर लले चाहिँ जब लेबर माइग्रेसन अर्को कन्ट्रीमा गइसकेपछि त्यसले चाहिँ कभर गर्दो रहेनछ होइन। उहाँहरूको आफ्नै लेबर एक्ट छ होइन, किनभने उहाँको पपुलेसनको लागि, उहाँको तपाईँको वर्कर्सको, एम्प्लोइजको लागि। तर यो त अलिकति फरक सिनेरियो भयो, किनभने एउटा देशबाट अर्को देशमा जाने होइन, यो एक किसिमको त इपिएस भयो, एउटा कन्ट्र्याक्ट भयो, G2G एउटा कन्ट्र्याक्ट भयो। त्यो हुनाले त्यो बेलामा जुन मैले अघि सेल्टरको कुरा गरेँ, हाम्रो तपाईँको लेबर एक्टले, हाम्रो लले, हाम्रो तपाईँको कानुन होइन, हाम्रो केही अप्ठ्यारो पऱ्यो भने तपाईँको लेबर कोर्टहरू पनि हुन्छ होइन, यिनीहरू सबै डिसफङ्सनल हुने भयो होइन। उहाँको केसमा पनि त्यो सबै लेबर लहरू होइन, जति पनि तपाईँको पोलिसीहरू छ होइन, तपाईँको रेगुलेसन्सहरू छ लेबरसँग रिलेटेड, त्यसले पनि त्यहाँनिर कभर नहुने त्यहाँ देखिने रहेछ। त्यस कारणले कहिलेकाहीँ यो एउटा यो ग्यापले गर्दाखेरि होइन, यो लेबर माइग्रेसन एउटा देशबाट अर्को देशमा जाँदा उहाँहरू सेल्टरमा बस्दाखेरि त्यो पीडा चाहिँ भोग्नु भएको छ। र वास्तवमा यो चाहिँ अलिकति कम।
त्यहाँको लेबर ल अथवा भनौँ न प्रावधानहरू कस्तो छ र प्रशासनले जो चाहिँ इलिगली बस्छन् उनीहरूप्रति गर्ने व्यवहार कस्तो छ, त्यो पनि बताइदिनुहोस् न।
त्यहाँको लेबर ल्याकले अघि मैले भने जस्तै सबै कुरा कभर गर्न सक्दैन होइन, किनभने एक किसिमको हामीले चाहिँ वर्करलाई यहाँबाट छोडिदियौँ होइन, कसको जिम्मा लगाइदियो? त्यहाँको एम्प्लोयर। त्यही भएर त्यहाँको एम्प्लोयर नै सर्वेसर्वा हुन्छ, किनभने भिजा एक्सटेन्सन गर्ने कुरामा सबै उहाँको एम्प्लोयरले गर्ने हो। त्यही भएर यो दुईवटा एम्प्लोयर र हामी नेपाली होइन एपिएसमा जो जानुभएको छ, यो दुईवटा बिचको एउटा अन्डरस्ट्यान्डिङमा मात्रै चलिरहेको हुन्छ जति पनि कामहरू। र लेबर लले छुँदै नछुने भन्ने कुरा त होइन, कतिपय विदेशी वर्करहरूको लागि मिनिमम वेजहरू चाहिँ त्यहाँनिर एउटा चाहिँ व्यवस्थापन गरिएको छ र हरेक वर्ष होइन अथवा कहिलेकाहीँ त्यो प्रेसर हुँदाखेरि त्यो तपाईँको मिनिमम वेज पनि बढ्दै गएको छ। र जस्तो कि तपाईँको अब एक्सिडेन्ट भइहाल्यो होइन, ठुलो ठुलो दुर्घटना भइहाल्यो, अब जब छोड्नु पर्यो होइन, अब त्यस्तो बेलामा के गर्ने भन्ने चाहिँ एकदम कम्प्रिहेन्सिभ होइन, त्यो साँच्चीकै त्यो विदेशीलाई टार्गेट गरेर चाहिँ त्यो चाहिँ क्लियरली त्यो भिजिबल चाहिँ देखिँदैन। टु सर्टन एक्सटेन्ट त काम गरिरहेको हुन्छ। त्यहाँनिर एउटा नोदम्बु भन्ने सेन्टर छ होइन, एउटा जब सेन्टर छ, त्यसले पनि अलिकति हेल्प गरिरहेको हुन्छ। र अन्तिममा भनेको तपाईँको एम्प्लोयरमै उहाँहरू पुग्नुपर्ने हुन्छ। त्यो हुनाले एम्प्लोयर नै त्यहाँको चाहिँ सर्भिसहरू भयो।
जस्तो साउथ कोरियामा कति नेपालीहरू चाहिँ विभिन्न फ्याक्ट्रीहरूमा काम गर्नुहुन्छ, मेसिनमा काम गर्नुहुन्छ, त्यो हुँदाखेरि कतिपयको हात खुट्टा नै एक्सिडेन्ट हुँदाखेरि गुमेका घटनाहरू पनि समाचारमा आउँछ, त्यस्तोमा के हुन्छ?
र यहाँ अगाडिको अलिकति त्यसमा जोडेँ, जस्तो कि हजुरले भने जस्तै इलिगल होइन व्यक्तिहरू पनि हुनुहुन्छ।
हो,
अब इलिगलको केसमा त अब कुनै पनि त्यो कोरियन गभर्मेन्टबाट होइन कुनै पनि त्यो त्यस्तो किसिमको एप्लिकेसन हुँदैन होइन लेबरसँग रिलेटेड कुराहरूमा। तर जे होस् के चाहिँ भनेको छ भने कुनै दुर्घटना घटिहाल्यो उहाँहरूको जो इलिगल हुनुहुन्छ ट्रिटमेन्ट फर्स्ट भन्ने चाहिँ भएको छ होइन, किन उहाँलाई चाहिँ उपचार गर्नेतिर चाहिँ बढी प्राथमिकता दिनुपर्छ अनि बल्ल अरू होइन उहाँहरू इलिगल बसेको कुराहरू त्यो प्रोसेसमा चाहिँ जाने भन्ने अहिले चाहिँ हामी अहिले केही वर्षदेखि चाहिँ त्यो प्र्याक्टिसमा छ र त्यो चाहिँ राम्रै पक्ष लाग्छ।
ए
किनभने पहिला चाहिँ इलिगल भन्ने बित्तिकै पहिला चाहिँ उसको विवरण लिने होइन त्यो डिटेल्समा जाने कुराहरू हुन्थ्यो भने अहिले चाहिँ यदि दुर्घटना घटिहाल्यो, यदि अनडकुमेन्टेड हुनुहुन्छ भने ट्रिटमेन्टलाई चाहिँ पहिला चाहिँ प्राथमिकतामा चाहिँ राख्ने भन्ने हिसाबले चाहिँ उहाँले राख्नु भएको छ। र जहाँसम्म अब तपाईँको
कुनै दुर्घटना भइहालेमा
हजुर अब जस्तो कि हजुरले जुन दुर्घटना कुराहरू उठाउनु भयो, जो अब भिजामै हुनुहुन्छ होइन, त्यो कन्ट्र्याक्टमै हुनुहुन्छ, त्यो भनेको कम्पनीले होइन, अघि मैले भने जस्तै एम्प्लोयरले कम्पनीले नै सबै बेहोर्नुपर्छ। उहाँहरूको एउटा एक किसिमको इन्सुरेन्स हुन्छ उहाँहरूको होइन, गभर्मेन्टको इन्सुरेन्स हुन्छ र त्यो इन्सुरेन्स अनुसार नै बाँकी रकमहरू एम्प्लोयरले जुटाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ अब ठुलै दुर्घटना भयो, हजुरले भने जस्तै खुट्टै काट्नु पऱ्यो, हातै काट्नु पऱ्यो भने उहाँहरूलाई चाहिँ त्यो एक किसिमको बिरामी होइन भएर रुममा होइन अथवा घरमा बसिराख्नु भएको छ भने उहाँहरूलाई त्यो मन्थली स्यालेरी चाहिँ आइराखेको हुन्छ। र यसरी नै हामी देख्छौँ होइन कतिपय व्यक्तिहरूको हात पनि गएको छ, खुट्टा पनि गएको छ, उहाँहरूलाई चाहिँ राम्रो तपाईँको सुविधाहरू भएको, किनभने कम्पनी राम्रोसँग चलेको छ भने त्यति समस्या हुँदैन, कम्पनीले रेगुलर पेमेन्ट गरिरहेको छ। र कतिपय व्यक्तिहरू त नेपालमा पनि आउनुहुन्छ होइन, उहाँहरूलाई त्यो रेगुलर तपाईँको त्यो स्यालेरीहरू पनि पठाइदिने होइन, त्यो खालको पनि प्रावधान छ। र त्यो बाहेक अब कामै नगर्ने सक्यो भने अब मिनिमम के त त्यो चाहिँ स्ट्यान्डर्ड चाहिँ तोकेर उहाँहरूलाई चाहिँ उपलब्ध गराएको छ। तर अनडकुमेन्टेडको केसमा चाहिँ अलिकति गाह्रै छ। र कहिलेकाहीँ अब तपाईँको यो कम्पनीहरू चाहिँ अलिकति आर्थिक अवस्थाले कोल्याप्स हुँदै गएको त्यो खालको अवस्था हुँदाखेरि त्यो जुन समस्या भोग्नु परेको छ होइन, जो हातखुट्टा तपाईँको गुमेको छ उहाँहरूको, त्यो केसमा चाहिँ अलिकति अप्ठ्यारो परेको होइन कम्प्लेनहरू हाम्रो एनआरएनएमा पनि आएको, त्यस्तै एम्बेसीमा पनि आएको हामीले सुनेका छौँ। र सबल कम्पनीहरूले चाहिँ उहाँहरूले चाहिँ आफूले सकेको र जुन नियम छ होइन, जुन त्यहाँको एउटा लेबरसँग रिलेटेड जुन एम्प्लोइ र वर्करको बिचमा जुन किसिमको सम्झौता छ त्यो अनुसार चाहिँ काम चाहिँ भइराखेको छ।
नेपाल फर्कने धेरै नेपालीहरूमा ढाडको समस्या देखिएको छ। दक्षिण कोरियाबाट नेपाल आइसकेपछि सबै ढाड समाएर बसिरहेको हुन्छ, किन हो?
एकदमै यो हजुरको जुन रेफरेन्स यहाँनिर राख्नुभयो यो चाहिँ एकदमै यसको व्यापकता चाहिँ बढेर गएको छ। रिसेन्टली पनि मेरो आफ्नै रिलेटिभ होइन, गाउँकै भाइ, उसको पनि ढाडको एउटा समस्या आएको थियो। कस्तो छ भने साउथ कोरियामा अलिकति लामै घन्टा काम गर्नुपर्छ, त्यहाँनिर तपाईँको 10 घन्टा 12 घन्टा त तपाईँको अलमोस्ट काम गर्नु नै पर्ने हुन्छ।
त्यो हुँदाखेरि त्यो रेगुलर काम गरिराख्दाखेरि होइन, एक किसिमको प्रेसरै तपाईँको ढाडमा पर्ने हुनाले, विशेष गरेर तपाईँको अझ एग्रिकल्चरमा, किनभने घोप्टो परेर होइन निहुरिएर काम गर्नुपर्ने हुन्छ, तर धेरै चाहिँ एग्रिकल्चरको तपाईँको वर्कर्सहरूको, एम्प्लोइजहरूको आउने गर्छ। त्यो बाहेक पनि अब म्यानुफ्याक्चरिङमा पनि अब लामो समय काम गर्दाखेरि त्यो प्रेसरै तपाईँको ढाडमा हुने भएको हुनाले धेरै व्यक्तिहरू चाहिँ बिरामी भएर नेपालमा ट्रिटमेन्ट गर्न आउनुहुन्छ र कतिपय यहाँ पनि नभएर इन्डिया पनि जानुभएको छ, कतिपयको तपाईँको ढाडको नसाको पनि समस्याहरू भएको छ। सायद अब मेरो विचारमा लामो नै घन्टा जस्तो लाग्छ, किनभने लगभग 5 वर्षको लागि जानुहुन्छ। There is no way out होइन। अब तपाईँको एक दिन छुट्टी हुन्छ होइन, कोही कम्पनीमा, कोही दिनमा कोही ठाउँमा चाहिँ 2 दिन छुट्टी हुनसक्छ। तर यो लामो काम गराइले होइन, त्यो किसिमको प्रेसरले गर्दाखेरि त्यो विशेष गरेर हेल्थमा चाहिँ समस्या ढाडमा छ। र त्यो बाहेक मलाई भन्नु मन लागेको अर्को चाहिँ मानसिक समस्या पनि
प्लिज। मेजर
तपाईँको अब यसलाई चाहिँ अलिकति इग्नोर गरिएको छ होइन। वास्तवमा रिसर्चमा पनि लिनुपर्ने होइन, यसलाई अलिकति डिस्कसनमा, डिस्कोर्समा पनि लिनुपर्ने कुरा जस्तो लाग्छ। यो मानसिक समस्या पनि व्यापक बढेर गएको छ।
त्यो मानसिक समस्या आउनुको कारण चाहिँ के पाउनु भएको छ तपाईँले?
कतिपय डिप्रेसन,
तपाईँको अब्जर्भेसन रिसर्चले के फाइन्ड आउट गरेको छ?
मानसिक समस्या आउनुको धेरै कारणहरू छ। जस्तो कि कतिपय इपिएस उसमा जानुभएको व्यक्तिहरू फ्यामिलीदेखि टाढा हुनुहुन्छ, फर्स्ट टाइम घर छोड्नु भएको होइन, एउटा होमसिक पनि एउटा कारण छ। तर कतिपय तपाईँको यो गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, अब यतातिर गर्लफ्रेन्ड हुनुहुन्छ अनि बोयफ्रेन्ड उता हुनुहुन्छ, बिस्तारै होइन समयको कारणले त्यो तपाईँको र कामको कारणले कम्युनिकेसनमा पनि अलिकति ग्याप भएको, अनि त्यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ बढ्दै गएको र त्यसले पनि हामी अलिकति मानसिक रूपमा चाहिँ अलिकति सन्तुलन होइन गुमाएको जस्तो, डिप्रेसनमा गएको, एङ्जाइटी भएको, स्लिपिङ डिसअर्डर भएको त्यस्तो व्यक्तिहरू पनि हामी देखिरहेका छौँ। र कहिलेकाहीँ त म आफू पनि एउटा काउन्सलरको रूपमा होइन काउन्सिलिङ पनि गर्दै आएको छु। र एकपटक नेपाल एम्बेसीबाट पनि एउटा जेजु भन्ने आइल्यान्ड छ कि छुट्टै आइल्यान्ड छ, त्यहाँनिर हामी कसरी वेलबिङ बढाउने, उहाँहरूको चाहिँ त्यो मेन्टल स्ट्याटसलाई, मेन्टल हेल्थलाई चाहिँ कसरी एड्रेस गर्ने र त्यो कोपिङ स्ट्राटेजीहरू होइन, उहाँहरू अलिकति डिप्रेस हुने बित्तिकै कसरी उहाँको वेलबिङलाई चाहिँ इन्क्रिज गर्ने त्यो टेक्निक्सहरू पनि हामीले सेयर गरेका थियौँ। त्यो हुनाले धेरै व्यक्तिहरू अहिले चाहिँ यो मानसिक समस्याबाट गुज्रिँदै आउनु भएको छ। र विशेष गरेर मैले भन्नुपर्दाखेरि फ्यामिली सबभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ। कस्तो हुन्छ भने नेपाली सोसाइटीमा मेरो छोरा मेरो छोरी साउथ कोरियामा गएको छ, अब उसले त लाखौँ पैसा पठाइहाल्छ होइन, यहाँ चाहिँ दिन गनेर बस्नुहुन्छ, महिना बस्नुहुन्छ होइन। अनि उहाँहरूको कस्तो हुन्छ भने त्यहाँको एम्प्लोयरसँग, त्यहाँको अरू तपाईँको कोवर्करसँग दिन कसरी बितेको छ, कामको कतिको प्रेसर छ होइन, दिन दिनै तपाईँको 10-12 घन्टा काम गर्दा होइन स्लिपमा के भइराखेको छ, अब यो कुरा त परिवारले बुझिराखेको हुँदैन होइन। त्यस कारणले ल है अब स्यालेरी आउने बेला भयो भन्ने टाइममा यताबाट फोन गरिदिने होइन, अनि भनौँ न विभिन्न समस्याहरू यताबाट देखाइदिने होइन। त्यो कारणले पनि उहाँहरूले कहिलेकाहीँ के सेयर गर्नुहुन्छ भने so the family doesn't understand us होइन, हामीले के गरिरहेछौँ, हामी कसरी गुज्रिरहेका छौँ होइन, हामीले यो लाइफ र वर्कलाई ब्यालेन्स गर्न कति गाह्रो भइरहेको छ, त्यो कारणले पनि हामी अलिकति दुःखी छौँ भन्ने कुराहरू पनि सेयर गर्नुहुन्छ होइन। र रिसर्च पनि भइरहेको छ यसको बारेमा होइन, मेरो साथीहरू पनि रिसर्च गरिराख्नु भएको छ र हामीले पनि प्रोजेक्ट बनाएर यो मेन्टल हेल्थलाई स्ट्याटस, यसको चाहिँ अवस्था कस्तो छ र यसको रेमेडीहरू के के छ, यसको बारेमा पनि हामी एमएससीसँग एनआरएनसँग मिलेर केही गर्ने चाहिँ सोचमा छौँ हामी।
ओके, यहाँबाट साउथ कोरिया जाने इपिएसमा धेरै जानुभएको छ, करिब 50-60 हजारको सङ्ख्यामा हुनुहुन्छ। त्यहाँ गइसकेपछि टिआर हुने, पिआर हुने अथवा त्यहीँको रेसिडेन्स हुने सम्भावना के हुन्छ?
प्रायः जसो इपिएसमा जानुहुनेहरूको एउटा एक किसिमको कन्ट्र्याक्ट हुन्छ, एउटा समय अवधि हुन्छ। उहाँहरू चाहिँ 4 वर्ष 10 महिना उहाँहरूको समय अवधि हुन्छ र त्यो सकेर आउनुहुन्छ। र त्यहाँको नियम के छ भने 5 वर्ष रेगुलर त्यहाँ बस्यो भने त्यहाँ पिआरको लागि अथवा टिआरको लागि एलिजिबल हुनुहुन्छ। सायद उहाँहरूको त्यो पोलिसी होइन, त्यो अलिकति स्मार्टै जस्तो लाग्छ मलाई। र उहाँले चाहिँ जस्ट एउटा लेबरको रूपमा होइन, काम नै मात्रै लिने हिसाबले त्यो पोलिसी बनाएको जस्तो लाग्छ। त्यो कारणले पनि उहाँहरू चाहिँ 4 वर्ष 10 महिना पुरा गरेर चाहिँ नेपाल आउनुहुन्छ र फेरि कन्टिन्युटी चाहिँ हुन्छ उहाँहरूलाई चाहिँ फरक तपाईँको भिजा स्ट्याटसमा, जस्तो कि उहाँहरू पहिला E9 भिजामा जानुहुन्छ भने पछि चाहिँ E7मा स्किल्ड वर्करको रूपमा पनि फेरि आफ्नै कम्पनीमा भित्र्याएर फेरि कन्टिन्युटी त्यही प्रोसेसमा चाहिँ लगेको चाहिँ हामी देख्छौँ। त्यो उनीहरूले अलिकति डिस्करेज गरे हो कि होइन, टिआरपिआर भोलि चाहिँ अब फेरि सिटिजनसिप होइन त्यतातिर पनि जानु पर्ने, पपुलेसन बढ्दै गयो भने अलिकति प्रेसर पनि पर्छ भन्ने हिसाबले अहिले इनिसियल्ली चाहिँ उहाँहरू चाहिँ उहाँहरूबाट चाहिँ कामै लिने मात्रै त्यस्तो चाहिँ देखिन्छ। त्यो हिसाबले पनि टिआर र पिआर र सिटिजनसिपको अलिकति त्यो डिस्टेन्स, त्यो दूरी चाहिँ बढाइदिएको जस्तो लाग्छ मलाई।
जसले टिआर पिआर लिएर उतै बस्छु भनेर सोच्नु भएको छ, त्योभन्दा ज्यादा चाहिँ आफ्नो काममा फोकस भएर क्यापिटल गेन गर्ने, त्यसपछि नेपाल आएर त्यसलाई चाहिँ अलि विस्तार गर्नेमा लाग्दा राम्रो होइन?
राइट। र यहाँले भने जस्तै प्रायः जसो इपिएसमा जानुभएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अर्निङ होइन, अनि त्यसपछि सेभिङ कति गर्न सकिन्छ होइन, एउटा बेस्ट लेभलमा चाहिँ सेभिङ गरेर नेपालमै होइन घर बनाउने, जग्गा किन्ने र एउटा राम्रो फ्यामिली चाहिँ बनाएर राम्रो एउटा ह्याप्पी लाइफ जिउने, त्यही नै मैले चाहिँ देखिरहेको हुन्छु र त्यही नै वर्कआउट बढी भएको चाहिँ मैले देखिरहेको छु। किनभने टिआर र पिआर जाने प्रोसेस नभएपछि अब त्यतातिर इन्भेस्टमेन्ट पनि भएन, अनि त्यो भइसकेपछि एउटा माइन्ड हजुरले भने जस्तै एउटा वान वे भयो क्या होइन, म at the end of the day होइन म चाहिँ नेपाल फर्किन्छु होइन, र त्यतै नै म केही गर्छु भनेर धेरै लाग्नु भएको छ।
नेपाल फर्कन्छु भने
र कतिपय व्यक्तित्वहरू त आएर राम्रो तपाईँको बिजनेस गर्नुभएको छ, त्यहाँको तपाईँको त्यही भिनिल फार्मिङ होइन, तपाईँको टनेल फार्मिङ पनि गर्नुभएको छ, राम्रो त्यो अन्टरप्रेनरसिप चाहिँ उहाँले सिकेर कतिपय कुराहरू स्किल्स पनि लिएर कतिपय तपाईँको हामी हेर्न सक्छौँ बङ्गुर पालन, कुखुरा पालनमा पनि हामी नेपाली दाजुभाइ जो त्यहाँ गएर सिक्नु भएको छ प्रत्यक्ष आफ्नै काम गरेर अनि अलिकति पैसा सेभिङ गरिसकेपछि होइन नेपालमा पनि लगानी गरेर राम्रै गरेको हामीले स्टोरीहरू न्युज पेपरतिर होइन टेलिभिजनतिर पनि हामीले देखिरहेको छौँ।
पक्कै पनि उताबाट फर्कँदाखेरि उहाँले रेमिट्यान्स मात्र पठाउनु हुँदैन थियो, उहाँहरूले आउँदाखेरि स्किल पनि लिएर आउनुहुन्छ र त्यो वर्किङ कल्चर पनि लिएर आउनु भएको छ। त्यो एकदमै राम्रो पक्ष हो। योभन्दा अर्को अब धेरै नेपालीहरू इपिएस परीक्षा पास गरेर बस्नु भएको छ कोरिया जानको लागि र धेरै नेपालीहरू फेरि इपिएसको तयारी पनि गरिरहनु भएको छ। उहाँहरूले त्यहाँ जानुभन्दा अगाडि चाहिँ त्यहाँ गएर चाहिँ एकदमै राम्रो जब पाउनको लागि कस्तो स्किलहरू सिक्नुपर्छ?
अब पहिलो कुरा त उहाँले भाषा नै पढ्नुपर्छ होइन, त्यो क्राइटेरिया पहिला भाषा पास गर्नु पर्यो होइन। विशेष गरेर साउथ कोरियाको इकोनोमी भनेको एक्सपोर्ट इकोनोमी हो होइन, किनभने जति धेरै सामान उहाँले बनाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ त्यो तपाईँको विदेशी बजारमा होइन, तपाईँको एसियन मार्केटमा र कतिपय तपाईँ युरोपियन मार्केटमा होइन, अमेरिकन मार्केटमा सामानहरू पठाइराख्नु भएको छ। त्यस कारणले सबैभन्दा फोकस उहाँहरूले गर्नुपर्ने भनेको तपाईँको यो कम्पनीसँग रिलेटेड स्किल्सहरू सिक्न जरुरी छ होइन। अब नेपालको केसमा त उहाँहरू जस्तो कि E9 भिजामा जाँदाखेरि त्यस्तो किसिमको त्यो स्किल्स दिएर पठाएको देखिँदैन, जसले गर्दाखेरि विभिन्न दुर्घटनाहरू पनि घटेको हामी देख्छौँ त्यहाँनिर होइन। र त्यहाँ तपाईँको एक किसिमको नेपालीहरू गइसकेपछि 2-3 दिन चाहिँ एउटा वर्कसप जस्तो हुन्छ, उहाँले त्यहाँको कल्चरको बारेमा होइन र उहाँले जान्नुपर्ने केही स्किल्सहरूको बारेमा ब्रिफिङ चाहिँ भएको हुन्छ। र विशेष गरेर अब त्यो कम्पनीमा नगइकन कस्तो खालको कम्पनी हो, कस्तो खालको मसिन चलाउनु पर्ने हो होइन, के काम गर्नुपर्ने हो, त्यो कुरा चाहिँ क्लियरली चाहिँ मेन्सन भइसकेको हुँदैन। त्यो हुनाले सायद नेपालमा जुन गभर्मेन्टले होइन इपिएसमा पठाउनुहुन्छ त्यो व्यक्तिहरूलाई ल तिमी यहाँ जाँदैछौ अब यो ट्रेनिङ गर भनेर त्यो जुन मसिन होइन अथवा त्यो सम्बन्धी उहाँले जति पनि काम गर्नुपर्ने कुराहरू छ यहाँ सिक्न पाउनु भएको जस्तो मलाई लाग्दैन। र त्यो अलिकति हार्ड टाइम इनिसियल्ली 5-6 महिना चाहिँ हार्ड टाइममा उहाँले चाहिँ बिताएको मैले देख्छु। र 5-6 महिनापछि जब एउटा लेभलमा हुन्छ होइन, उहाँले स्किल्सहरू सिक्नुहुन्छ, त्योपछि चाहिँ अलिकति सहज भएको उहाँले चाहिँ महसुस गर्नुहुन्छ र हामीलाई त्यो पनि सेयर गर्नुहुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको एउटै एरियामा होइन एउटा फिल्डमा काम गरिराख्दाखेरि फेरि अर्को फिल्डमा चाहिँ सिफ्ट हुनुपर्ने अवस्था आउँछ, त्यो हुँदाखेरि फेरि उहाँहरूलाई गाह्रो हुन्छ। नत्र भने लगभग 5-6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि त उहाँहरू चाहिँ युज टु नै हुनुहुन्छ होइन। र त्यो बिचमा त्यो सर्ट पिरियडमा इनिसियल फेजमा चाहिँ कुनै दुर्घटना भएन भने वास्तवमा उहाँहरूको त्यो ड्युरेबिलिटी होइन र उहाँहरूको जुन त्यो स्टे छ अलिकति सेफ र हेल्दी नै भएको जस्तो मलाई लाग्छ। र नेपाल सरकारले जो व्यक्तिहरू जानुहुन्छ त्यो सम्बन्धी अलिकति स्किल्सहरू चाहिँ सिकाइदिनु भयो भने अझ बढी सहज हुन्छ जस्तो लाग्छ। र भाषामा पनि अझै अझै तपाईँको बृहद रूपमा होइन, अलिकति कम्प्रिहेन्सिभ स्टाइलले उहाँले सिकाउनु भयो र तपाईँको विभिन्न सामानहरूलाई होइन, के भन्छ त कोरियनमा के भन्छ होइन, विभिन्न तपाईँको त्यो बटन्सहरू हुन्छ होइन, उहाँले प्रेस गर्नुपर्ने हुन्छ, कतिपय तपाईँको त्यो उहाँले चलाउनै पर्ने हुन्छ होइन, त्यो लोड लिएर एक ठाउँबाट अर्को ठाउँमा लिएर होइन, त्यो मसिनरीहरू पनि उहाँले युज गर्नुहुन्छ, ड्राइभिङै गर्नुपर्ने हुन्छ होइन। यस्ता किसिमको स्किल्सहरू पार्सियल्ली होइन, त्यो कम्प्लिटली काम नलाग्ला, वास्तवमा त्यो चाहिँ एकदमै फ्रुटफुल हुन्छ। विशेष गरेर चाहिँ ड्राइभिङ होइन, किनभने कम्पनीमा पनि त्यो सामानहरू तपाईँ एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने हुन्छ, त्यो वेगसा भन्छ क्या, त्यसलाई मसिन चलाउनु पर्ने हुन्छ। अनि त्यो हुँदाखेरि कमसेकम ड्राइभिङ स्किल भयो भने त उहाँले त्यो अलिकति ट्रेनिङ पाउनुभयो भने सायद मजाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। र त्यो बाहेक त अब इन्टरनल कुराहरू अब सायद सबै कुरा यहाँ पनि सम्भव हुँदैन होला र त्यही नै उहाँले सिक्नुपर्ने हुन्छ।
अघि तपाईँले त्यो मिनिमम वेजेसको कुरा गर्दै हुनुहुन्थ्यो, न्यूनतम पारिश्रमिक कति हुन्छ र कतिसम्म कमाउँछन् नेपालीहरूले? यहाँबाट साउथ कोरिया जान खोजिरहेका नेपालीहरूको सपना ठुलो हामी पाउँछौँ, 5-6 लाख रुपियाँ त मिनिमम कमाइ हुन्छ भन्ने उहाँहरू त्यो अपेक्षा लिएर जानुहुन्छ। के छ वास्तविकता, के हो?
त्यहाँको चाहिँ मिनिमम वेज होइन लगभग $10 जति होइन, त्यसको वरिपरि, अब कहिलेकाहीँ तलमाथि हुन्छ होइन, त्यो तपाईँको एक्सचेन्ज रेटमा भन्दाखेरि त्यो हुँदाखेरि लगभग 2 लाख होइन, 2 लाख कहिलेकाहीँ प्लस होइन, 2 लाख प्लस 2 लाखको वरिपरि नेपाली त्यति चाहिँ मिनिमम वेज हुन्छ कि उनीहरूको।
ओके।
र त्यो बाहेक चाहिँ मेन चाहिँ उहाँहरूलाई आउने भनेको ओभर टाइमबाट हो। जस्तो कि स्याटरडे सन्डे छुट्टी भए पनि ठ्याक्कै अरू दिन रेगुलर गर्ने स्यालेरी भन्दा ठ्याक्कै डबल हुन्छ उहाँहरूलाई। र त्यस्तै गरेर तपाईँको कहिलेकाहीँ लामै हलिडे पनि हुन्छ क्या त्यहाँनिर, जस्तो कि समर हलिडे पनि हुन्छ, समर भ्याकेसन पनि हुन्छ। त्यस्तै गरेर उहाँहरूको तपाईँको विभिन्न चाडपर्वहरूमा 4 दिन 5 दिन होइन लामै छुट्टी पनि हुन्छ। त्यो बेला यदि काम गऱ्यो भने ठ्याक्कै डबल पनि पैसा हुन्छ। त्यो हिसाबले हजुरले भने जस्तै अब कुनै अब depends on company as well होइन, कम्पनीमा पनि डिपेन्ड गर्छ। कसैले अझ तपाईँको त्यो मिनिमम स्यालेरी जुन आवरली स्यालेरी हो त्यो भन्दा पनि बढी पे गरिरहेको हुन्छ। त्यो हुँदाखेरि मैले जहाँसम्म जानकारी आएअनुसार सिप बिल्डिङमा असाध्यै राम्रो चाहिँ नेपाली जो जानुभएको छ 4 लाख 5 लाखसम्म पनि कमाउनु भएको, अझ त्योभन्दा बढी अब रेयर केसेसहरू होइन त्योभन्दा बढी पनि छन् हामीले सुन्ने गरेको छ। र लाइक म्यानुफ्याक्चरिङमा ओभर टाइम गऱ्यो भने मेरो विचारमा 3 देखि 4 चाहिँ मजाले चाहिँ उहाँले कमाउन सक्नुहुन्छ।
दक्षिण कोरियामा नेपालीहरूको बिजनेस पनि छ?
गर्नुभएको छ। अब कतिपय नेपालीहरू कोरियनसँग बिहे गरेर पनि रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ, कतिपय चाहिँ ट्राभल एन्ड टुरिज्म व्यवसायमा पनि हुनुहुन्छ, कतिपय थोरै सङ्ख्यामा म्यानुफ्याक्चरिङतिर पनि त्यता पनि हामी देख्न सक्छौँ। र राम्रो गर्नुभएको छ। जस अब तपाईँको अर्ली 90sतिर अर्ली 20sतिर जानुभएको नेपाली दाजुभाइहरू त्यहीँ राम्रोसँग सेटल भएर विभिन्न तपाईँको व्यवसायमा चाहिँ लागिराख्नु भएको छ र धेरै नेपालीहरूलाई विद्यार्थीहरूलाई पनि उहाँहरूले रोजगार दिनुभएको छ। र वास्तवमा भन्ने हो भने कोरियामा चाहिँ रेस्टुरेन्टको हिसाबले हेर्ने हो भने तपाईँको नेपाली व्यवसायीहरू होइन, नेपाली ओनरहरूको एक किसिमको दबदबा नै छ।
ए
किनभने उहाँले चाहिँ इन्डियन फुड होइन प्लस नेपाली फुड, विशेष गरेर इन्डियन क्विजिनलाई पनि नेपाली तपाईँको सेफहरूले बनाएर होइन उहाँहरूले त्यो किसिमले व्यापार पनि गर्नुभएको छ। त्यही भएर इन्डियन तपाईँको रेस्टुरेन्ट चाहिँ कम छ, तर इन्डियन फुड चाहिँ एकदम पपुलर छ क्या।
ए
अनि त्यो भइसकेपछि त्यसलाई चाहिँ क्यास चाहिँ अब नेपाली ओनरहरूले पनि गरिराख्नुपर्छ। त्यही भएर उहाँले चाहिँ इन्डियन रेस्टुरेन्ट भनेर पनि कति ठाउँमा चाहिँ लेख्नुहुन्छ होइन, ताकि कस्टमरलाई चाहिँ अट्र्याक्ट गर्न सकियोस् होइन, र फुड पनि त्यही अनुसार चाहिँ बनाउनुहुन्छ। र अब कतिपय तपाईँको इपिएसको व्यक्तिहरू जानेर एउटा जमघट हुने ठाउँहरू छ, अनि त्यसमा चाहिँ तपाईँको नेपाली फुड भनेर होइन, नेपाली खाना परिकार भनेर तपाईँको इन्डियन खानासँगै जोडेर त्यो किसिमको त्यो ब्यानर बोर्ड बनाएर पनि उहाँहरूले दुवै खालको फुडहरू चाहिँ कोरियनलाई पनि टार्गेट गरेर होइन, नेपालीलाई पनि टार्गेट गरेर बेचिराख्नु भएको छ र राम्रो गरिराख्नु भएको छ। जस्तो कि अहिले तपाईँको जापानमा पनि मैले एउटा रिसर्च हेरेको थिएँ, पहिला चाहिँ धेरै तपाईँको इन्डियन रेस्टुरेन्टहरू थियो र अहिले चाहिँ लगभग 5000 नेपाली रेस्टुरेन्ट छ जापानमा, र अलमोस्ट एभ्री गल्लीमा होइन, एभ्री स्ट्रिटमा चाहिँ नेपाली क्विजिन, नेपाली फुड। र उहाँले पनि एक्ज्याक्टली त्यही गरिराख्नु भएको छ कि नेपाली खाना प्लस इन्डियन खाना दुवै बेचिराख्नु भएको छ। र कोरियामा पनि लगभग त्यही नै तपाईँको लाइनमा तपाईँको नेपाली क्विजिन होइन, उहाँले चाहिँ इन्डियन खाना पनि बेचिराख्नु भएको छ।
कति जति रेस्टुरेन्टहरू छन्, कति जति नेपालीका रेस्टुरेन्टहरू छन् अथवा कतिवटा रेस्टुरेन्टहरू छन् नेपाली?
एक्ज्याक्टली त्यसको नम्बर त अहिलेसम्म त्यसको डेटा त छैन, सायद त्यो नेपाल एम्बेसीमा पनि छैन जस्तो लाग्छ मलाई। यो डेटा चाहिँ कलेक्सन हुनुपर्छ जस्तो लाग्छ, किनभने हामीले भन्दै गरेका हुन्छौँ कि जस्तै विद्यार्थीहरू आयो भने पनि कतिजना आयो त होइन, यो सालमा कति आयो, टोटल अहिले कतिजना छ त भनेर चाहिँ त्यो डेटा लिन एकदमै जरुरी छ। किनभने अहिलेको समय भनेको डेटा हो होइन, डेटा स्पिक्स भन्छौँ नि हामी, डेटा रिफ्लेक्स होइन। त्यस कारणले 16,000 प्लस चाहिँ अन्डर ग्रेजुएटमा विद्यार्थी थियो। अब यो सेमेस्टरबाट लगभग 20,000 पुग्न सक्छ होइन, त्यसको छेउछाउ। त्यस्तै गरेर नेपाली एम्बेसीले, एनआरएनएले यसको डेटा लिन जरुरी छ जस्तो लाग्छ। र टेन्टेटिभ हेर्दाखेरि तपाईँको 200 देखि 300 चाहिँ रेस्टुरेन्ट चाहिँ नेपालीहरूको छ जस्तो मलाई लाग्छ।
ओके, यसबाहेक धेरै विद्यार्थीहरू पनि साउथ कोरियामा पढ्नको लागि जानुभएको छ। त्यो नम्बर राउन्ड फिगर कति जति छ? उहाँहरूको रोजाइ पढाइमा बढी केमा देखिन्छ? सँगै पढाइपछि रोजगारीको कुरा आउँछ, त्यो पाउनु चाहिँ पाउनुहुन्न?
अब साउथ कोरिया चाहिँ अहिले नयाँ विद्यार्थीको लागि एउटा अर्को डेस्टिनेसन बनाएको छ। हुन त अब हामी नेपाली विद्यार्थीहरूको उहाँहरूको यसो हेर्दाखेरि जुन ट्रेन्ड हामी देख्छौँ होइन, जानेर भिजा सजिलो हुन्छ, उहाँहरू चाहिँ गइदिइहाल्नुहुन्छ। त्यो भोलि के होला कस्तो होला, किनभने अर्को देशमा गइसकेपछि त्यहाँको नियम कानुन होइन, त्यहाँको भिजा सिस्टमहरू, प्रोसेसहरू होइन, कतिको कम्प्लिकेसन्स हुन्छ भन्ने कुरा खासै त्यतातिर ध्यान दिनु हुँदैन होइन। र अहिले साउथ कोरिया पनि तपाईँको अलिकति अस्ट्रेलियामा टाइट भइसकेपछि अलिकति फ्लो चाहिँ त्यता बढेको छ र त्यहाँको गभर्मेन्टको पोलिसी पनि हो होइन। तपाईँको साउथ कोरियाले 2027मा 3 लाख विद्यार्थी चाहिँ भित्राउने प्लान चाहिँ गरिराखेको थियो र अलमोस्ट अब पुग्न पनि लागिसकेको छ। र अहिले हेर्दाखेरि साउथ कोरियामा नेपाली विद्यार्थी पाँचौँ एउटा स्रोतको रूपमा होइन, एउटा सोर्स अफ the students होइन, नेपालबाट चाहिँ लिने गरेको छ, पाँचौँ नम्बरमा पर्छ। त्यो हुनाले सङ्ख्या चाहिँ राम्रै वृद्धि भएको छ। अघि मैले भने जस्तै अराउन्ड 20,000 पुगिसक्नु लाग्यो। र इनिसियली चाहिँ उहाँहरू चाहिँ अलिकति मेहनत गरेको होइन, राम्रै जिपिए लिएको होइन, मेहनत गरेको चाहिँ देखिन्छ होइन। एज अ प्रोफेसर मैले पनि नेपाली विद्यार्थीहरूलाई पढाउने गर्छु।
उहाँहरूको चोइस, पढ्ने सब्जेक्ट चोइस चाहिँ के छ बढी?
उहाँहरूको पढ्ने सब्जेक्ट चोइस चाहिँ प्रायः जसो चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स, एआईतिर र म्यानेजमेन्ट, यो दुइटामा चाहिँ बढी फोकस भएको देख्छौँ हामी। र अघि मैले जुन कुरा गरेँ, सुरुमा अलिकति चाहिँ तपाईँको मेहनत गरे जस्तो देखिने, अनि जब कामको कुरा आउँछ होइन, when it comes to work, अनि उहाँहरू अलिकति बढी कामतिर टिल्टिङ भएको होइन, त्यतातिर बढी चाहिँ ध्यान दिएको जस्तो मलाई लाग्छ। त्यो हुनाले अब सेकेन्ड थर्ड सेमेस्टरमा जाँदाखेरि नेपाली विद्यार्थीहरूको अलिकति पढाइ खस्केको देखिन्छ। वास्तवमा भन्नुपर्दाखेरि मैले धेरै देशको विद्यार्थीहरू पढाएँ, नेपालदेखि मैले अमेरिकाको विद्यार्थीसम्म पढाएको छु कि सबै खालको विद्यार्थीहरू पढाएको छु र नेपाली विद्यार्थी असाध्यै मेहनती र स्मार्ट पनि लाग्छ। तर सायद थाहा छैन अब प्यारेन्ट्सको अर्थतन्त्र कस्तो छ, उहाँहरूको तपाईँको इन्कम कस्तो छ होइन। अनि त्यस्तै गरेर अब अहिले कस्तो हुन्छ भने सबै मेजोरिटीले कमाउनेतिर बढी ध्यान दिँदाखेरि त्यो माइनोरिटीमा भएको पनि हे अब उनीहरूले कमाइरहेछ होइन, महिनामा 2 लाख होइन, 1.5 लाख कमाइरहेछ भने why not होइन, गरौँ न त होइन, त्यतैतिर बढी चाहिँ फोकस भएको जस्तो देखिन्छ। त्यस कारणले वास्तवमा वर्क एन्ड स्टडीलाई चाहिँ ब्यालेन्स गरिदियो भने असाध्यै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र म जो विदेशमा हुनुहुन्छ, साउथ कोरिया लगायत विभिन्न ठाउँहरूमा हुनुहुन्छ, पढाइ र आफ्नो कामलाई एकदमै ब्यालेन्स गर्नुहोस् होइन। र प्राइमरी कुरा भनेको त पढाइ नै हो होइन। तपाईँले राम्रो पढाइ गर्नुभयो भने डेफिनेटली तपाईँले राम्रो जब पाउनुहुन्छ होइन, राम्रो स्यालेरी पाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ होइन, it is by default. तपाईँले आफ्नो कम्पिटेटिभनेस चाहिँ अझै एनह्यान्स गर्नुहोस् होइन, अझ आफूलाई पलिस गर्दै जानुहोस् भन्छु। त्यस कारणले मेजोरिटी जो विद्यार्थीहरू जानुभएको छ त्यो एउटा हामीलाई अलिकति चिन्ताको पनि विषय भएको छ। हामी जति पनि नेपाली प्रोफेसरहरू बाहिर छौँ र विशेष गरेर साउथ कोरियामा छौँ, हामी कहिलेकाहीँ कुरा गर्छौँ कि यो खालको होइन यो नम्बर आइराखेको छ, बच्चा राम्रो छ होइन, तर अल्टिमेटली मेजोरिटी बच्चाहरू चाहिँ बिस्तारै पढाइ खस्काइरहेको छ, कामलाई बढी फोकस गरिरहेछ। ऊ चाहिँ सधैँ रेगुलर तपाईँको पहिलो सेमेस्टरमा हुन्थ्यो नि, दोस्रो सेमेस्टरबाट अलिकति उसको एटेन्डेन्समा समस्या हुन थाल्यो।
ओके, अब अर्को पाटो एउटा दक्षिण कोरियामा, दक्षिण कोरियामा कोरियनहरूले नेपालीलाई हेर्ने दृष्टिकोण अथवा नेपालीको छवि दक्षिण कोरियामा कस्तो छ?
उहाँहरूले नेपालीलाई बुझ्ने सबैभन्दा एउटा हाम्रो पक्ष अथवा त्यो हाम्रो स्ट्रेङ्थ भनौँ, हिमालय भन्छ पहिला हामीलाई, होइन? अनि कुन देशको हो भनेर सोधिहाल्यो भने हामीले हिमालय भन्ने बित्तिकै त्यो चाहिँ नेपाल भन्ने अर्थ आउँछ है। र कतिपय रेस्टुरेन्टमा त तपाईँको रेस्टुरेन्ट नाम पनि हिमालय, एभरेस्ट यसरी राखेको छ, होइन? त्यो हुनाले एउटा माउन्टेनियस कन्ट्री, हिमाल धेरै भएको देश भन्ने पनि उहाँहरूको त्यो बुझाइ छ। र दोस्रो के रहेछ भने कोरियाको एकजना क्लाइम्बर एभरेस्ट चढ्नु भएको रहेछ।
ओके।
उहाँको केही वर्ष अगाडि चाहिँ उहाँको डेथ भयो र उहाँले चाहिँ विभिन्न तपाईँको यो हिमाली क्षेत्रमा विद्यार्थीहरूलाई स्कुलमा चाहिँ च्यारिटी गर्नुभएको, होइन, तपाईँको हेल्प गर्नुभएको रहेछ। र त्यो एउटा डकुमेन्ट्री बनाएर रहेछ। र त्यो डकुमेन्ट्री चाहिँ तपाईँको अब अहिले सोसियल मिडियाको जमाना छ, हामी इन्टरनेटको जमाना छौँ, होइन, त्यो चाहिँ धेरै कोरियनले चाहिँ हेर्नु भएको हुँदो रहेछ। र त्यो हिसाबले पनि हिमालय, होइन, एउटा हिमालय हिमाल भएको देश भनेर चाहिँ हामीलाई चिन्नुहुन्छ। र दोस्रो भनेको त अब इपिएसकै कारणले पनि, होइन, सर्टेन
हो, र अर्को चाहिँ बुद्धको कारणले गर्दाखेरि पनि चिन्नुहुन्छ होला।
हजुरले भने जस्तै बुद्धको कारण यसमा अलिकति कन्फ्युजन छ है, यसमा चाहिँ म अलिकति भन्न चाहन्छु, होइन, किनभने त्यहाँनिर लगभग 15 देखि 20% बुद्धिस्ट पनि हुनुहुन्छ, होइन।
प्लिज।
र हामी एउटा स्पेसल ठाउँ छ क्या, यङ्गिन भन्ने ठाउँमा, त्यहाँनिर बुद्धको मूर्ति पनि त्यहाँनिर हामीले इस्टाब्लिस गरेको छ, होइन। हामी बेला यो बुद्ध जयन्तीमा हामी नेपाल हजुर अनि जान्छौँ, होइन।
नेपालीहरूले इस्टाब्लिस गर्नुभएको।
त्यहाँनिर पुरै बर्थदेखि डेथसम्मको त्यो स्टोरी सबै कुराहरू छ। र कतिपय कोरियनहरूको बुझाइ चाहिँ बुद्ध चाहिँ इन्डियामा जन्मेको भन्ने, होइन, त्यो खालको बुझाइ पनि रहेछ।
ओके।
र विभिन्न क्याम्पेनहरू पनि त्यहाँनिर नेपाली दूतावासदेखि लिएर अरू तपाईँको सङ्घ संस्थाहरूले पनि गर्दै आउनुपर्छ, बुझाउँदै आउनु भएको छ, होइन, बुद्धको बारेमा। त्यस कारण अहिले चाहिँ अलिकति फरक बुझाइ छ, होइन, नेपाल लुम्बिनी, होइन, बुद्ध चाहिँ त्यहाँ जन्मेको रहेछ भन्ने त्यो बुझाइ चाहिँ बिस्तारै बिस्तारै आउँदैछ। तर इनिसियल्ली चाहिँ र अलिक पुरानो जो जमानाको मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ इन्डियामै जन्मेको हो, होइन, इन्डियाकै हो भन्ने खालको त्यो प्रिचिङ, त्यो किसिमको चाहिँ टिचिङ चाहिँ रहेछ। त्यो हुनाले त्यो एउटा पार्ट, होइन, त्योबाट अहिले चाहिँ बुझ्दै आउनु भएको छ नेपाल। र अघि मैले जोड्न खोजेको चाहिँ इपिएस, होइन, जो आउनु भएको छ, एउटा इमान्दार, एउटा हार्ड वर्किङ तपाईँको वर्कर्सहरू, होइन, एम्प्लोइजहरू चाहिँ नेपालबाट छ है भन्ने चाहिँ त्यो अर्को एउटा मेसेज छ। हुन त अब काम गर्न आउनुपर्छ, एउटा गरिब देश भन्ने एक किसिमको बुझाइ त छ ल्याटेन्ट, होइन, त्यो भित्रतिर।
छ।
तर बाहिरतिर के छ भने, किनभने त्यहाँ पनि 16वटा देशबाट इपिएसमा आउनुहुन्छ र विभिन्न घटना घटिराखेको छ कि इलिगल काममा इङ्गेज हुने, होइन, तपाईँको ठुलै क्राइम पनि हुने, होइन, अनि व्यक्ति हत्या पनि हुने। अनि त्यो हुनाले जस्तो उज्बेकिस्तान भन्छ, होइन, त्यो कन्ट्रीको व्यक्तिहरूलाई, भियतनामको व्यक्तिहरूलाई, होइन, त्यहाँको त्यो इपिएसमा आउनुभएकोलाई अलिकति उहाँहरूको रिडिङ चाहिँ फरक छ। तर नेपालको केसमा चाहिँ हामी काम चाहिँ अनेस्टली गर्छौँ, होइन, र आफ्नो जुन रेस्पोन्सिबिलिटी दिएको छ, होइन, ड्युटिजहरू दिएको छ, राम्रोसँग गर्न सक्छ भन्ने त्यो खालको रिडिङ पनि मैले पाउने गरेको छु। र त्यसमा अब सबैजना, होइन, त्यही लेभलमै हुन्छ भन्ने त छैन, होइन। अब सर्टेन व्यक्तिहरू त अब जुन मैले भने हार्ड वर्किङ र अनेस्टकै कुरामा चुकिराख्नु भएको पनि हामी सुन्छौँ, होइन। तर एनिवे मेजोरिटीले रिफ्लेक्ट गर्छ।
तपाईँ एज अ प्रोफेसर साउथ कोरियामा बसेर चाहिँ एज अ रिपुटेड जब गरिरहनु भएको छ, प्रोफेसर हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ नि, त्यहाँको नेपालीहरू मध्येकै बुद्धिजीवीमा तपाईँ पर्नुहुन्छ भनेपछि तपाईँले एक हिसाबले यसो गरौँ है साथीहरू भन्ने एउटा हैसियत पनि राख्नुहुन्छ। त्यहाँ भएका नेपालीहरूलाई तपाईँ चाहिँ यसो गरौँ न भन्ने सुझाव केही छ?
छ केही couple of things are there, होइन।
प्लिज।
किनभने साउथ कोरियामा रहँदाखेरि मलाई अलिकति चित्त नबुझेको, जसरी हामी नेपालमा पनि यति धेरै डिभाइडेड भएका छौँ कि भर्टिकल्ली, हरिजेन्टल्ली, कास्टको नाममा, होइन, तपाईँको पोलिटिकल पार्टीको नाममा, क्षेत्रको नाममा हामी यति डिभाइडेड भएको छौँ नि। घरबाट निस्क्यो भने कि एउटा एमाले देख्छ, एउटा कङ्ग्रेस देख्छ, एउटा माओवादी देख्छ, एउटा राप्रपा देख्छ, होइन, अनि एउटा मधेस देख्छ, एउटा पहाड देख्छ। यो खालको जुन एउटा इन्भाइरोमेन्ट जेनेरेट भएको छ, यो कुरा एक्ज्याक्टली साउथ कोरियामा पनि रिफ्लेक्ट भएको छ। किनभने हामीले सुरुमा कुरा गर्दाखेरि हामी नेपाली भए पनि हाम्रो जुन माइन्डसेट हो होइन, फरक ठाउँमा जाँदाखेरि त्यही नै माइन्ड लिएर जान्छौँ क्या। किनभने हामी त्यहाँ आउँदाखेरि हामीले हाम्रो कल्चर, हाम्रो दसैँ तिहार मिस गरेर हुन्छौँ होइन। हामी देख्छौँ कति तपाईँको कलेजमा पढ्ने विद्यार्थीहरू दसैँ तिहार आउँदाखेरि रुनुहुन्छ क्या, दुरु दुरु रुनुहुन्छ, दसैँको दिन काम गर्न जानुहुन्छ होइन। त मैले भन्नु खोजेको के भने हामी विभिन्न सङ्घ संस्थाहरू बनेको छ त्यहाँ होइन, सोसल वर्क, सोसल अर्गनाइजेसनको रूपमा चाहिँ जिल्ला जिल्लाको चाहिँ सङ्घ संस्था छ। तर त्यो बाहेक पनि पोलिटिकल अर्गनाइजेसन होइन, पोलिटिकल हिसाबले पनि त्यत्तिकै तपाईँको च्याउ जस्तै उम्रिएको छ। र त्यसले गर्दाखेरि पनि के भयो भने जस्तो किसिमको यहाँ नेपालमा प्र्याक्टिस छ, जस्तो होइन गाली गलौज गर्ने, एकले अर्कोलाई तपाईँको इन्कार गर्ने होइन, डिस्टेन्समै रहन खोज्ने होइन, ब्याकबाइटिङ बढी गर्ने, त्यो कुरा चाहिँ साउथ कोरियामा पनि देखिन्छ। सायद मलाई लाग्छ साउथ कोरिया मात्र होइन कि नेपालीहरू जहाँ जहाँ जानुभएको छ नि, अमेरिकादेखि लिएर कुनै पनि गल्फ कन्ट्रीमा यसरी हामी डिभाइडेड भएको छौँ। त्यही भएर मलाई सुझाव के लाग्छ भने साउथ कोरियामा बस्नुभएको नेपाली दाजुभाइ मात्र नभएर संसारभरि जानुभएको छ। हामी जुन माइन्डसेटले यहाँ नेपालमा काम गरिरहेको छ होइन, जुन माइन्डसेटमा थियौँ त्यही माइन्डसेटमा बाहिर छौँ होइन। हामी कहिले चेन्ज हुने? When is the time होइन टु चेन्ज our self? किनभने हामी यत्रो संसार देख्दा पनि हामी सोसल वर्कको नाममा एउटा अर्गनाइजेसन बनाउँछौँ, तर फेरि हामी पोलिटिक्स गरिरहेछौँ कि भित्रतिर, काङ्ग्रेसको पोलिटिक्स गरिरहेछौँ, एमालेको पोलिटिक्स गरिरहेछौँ, चन्दा उठाएर छौँ, यहाँ पठाइरहेका छौँ होइन।
ओके,
त जेन्युन जुन पर्पोजको लागि संस्थाहरू खोलिएको छ, खोलिनु पर्ने हो, त्यो भइराखेको छैन।
उहाँहरूले मिनी नेपाल उहाँ लिएर जानुभयो, एउटा रिप्लिका बनाइदिनु भयो।
राइट। त्यस कारणले यसमा चाहिँ मेरो अलिकति चिन्ता पनि छ, चासो पनि छ र हामी युनाइटेड हुनुपर्छ जस्तो लाग्छ। हामीले हाम्रो जरा बिर्सेको जस्तो लाग्छ कि हामी कतै पातबाट, कहीँ हाँगाबाट हुर्किएको होइन, हामी टुप्पाबाट पलाएको भन्छौँ नि, हामीले जरा बिर्सिराखेका छौँ होइन। हामी कति युनाइटेड थियौँ होइन, एकले अर्कोलाई कति सहयोग गर्थ्यौँ होइन, जुन लेभलमा हाम्रो अन्डरस्ट्यान्डिङ थियो त्यो कुरा चाहिँ हामी बाई बर्थ होइन, त्यो बाई डिफल्ट, बाई कल्चर, हाम्रो नर्म्स एन्ड भ्याल्युजले हामीलाई सिकाइराखेको छ नि त। तर आज हामी त्यहाँबाट अलिकति डेभिएट हुँदै गएका छौँ, अलिकति डिरेलिङ हुँदै गएका छौँ।
ओके, अब तपाईँ करिब एक दशकभन्दा लामो समय साउथ कोरियामा बसिसक्नु भएको छ, त्यहाँ अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, एज अ प्रोफेसरको रूपमा एउटा युनिभर्सिटीमा पढाइराख्नु भएको छ। साउथ कोरिया भन्ने बित्तिकै नर्थ कोरिया जोडिएर आउँछ, किनकि त्यो साउथ कोरिया र नर्थ कोरिया नै छुट्टिएका हुन्, दुईवटा अहिले मुलुकका रूपमा छन्। नर्थ कोरियाको बारेमा अनेक खालका रहस्यहरू भनेर आउँछन् होइन, एउटा मिस्टेरियस कन्ट्रीको रूपमा पनि छ, कम्युनिस्ट कन्ट्री हो। तपाईँको बुझाइमा चाहिँ नर्थ कोरिया, उत्तर कोरिया चाहिँ कस्तो मुलुक हो? त्यसबाट दक्षिण कोरियालाई र समग्र विश्वलाई चाहिँ असुरक्षा छ कि छैन?
असाध्यै राम्रो प्रश्न उठाउनु भयो र एउटा किसिमको जिज्ञासा पनि हो होइन।
हो,
सारा व्यक्तित्वहरू जो होइन साउथ कोरिया र नर्थ कोरिया बाहेक होइन बाहिर चाहिँ बसिराख्नु भएको छ, संसारभरि छरेर बस्नु भएको छ। र म साउथ कोरियामा 13 वर्षदेखि बसिरहेको छु होइन। सुरुमा गएको 2 वर्षपछि त्यहाँ ठुलै घटना हुन थालेको थियो। अनि मैले इन्डियन न्युज, नेपाली न्युजहरू हेरिराखेको थिएँ। अब चाहिँ वार हुँदैछ है, साउथ कोरिया र नर्थ कोरियाको चाहिँ वार होइन is going to happen very soon भन्ने मिडियामा आइराखेको थियो होइन।
इन्डियन मिडियामा
विशेष गरेर अझ नेपालभन्दा पनि इन्डियन मिडियामा
उनीहरूले त वारै गराइदिन्छन्।
तपाईँको वार भएको छैन होइन, अब उहाँहरूले अब त्यो वार चाहिँ भइसक्यो भन्ने हिसाबले चाहिँ कुराहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ, कन्टेन्टहरू दिनुहुन्छ होइन। तर त्यहाँ बसिराख्दाखेरि त्यस्तो चाहिँ मैले पाइनँ होइन। र मैले जहाँसम्म बुझेँ होइन, 13 वर्षको दौरानमा मैले बुझ्दाखेरि त्यो किसिमको हामीले यो हप्ता उठाए जस्तै होइन, महिनामा उठाएको जस्तै नेपालमा हामी देख्छौँ नि होइन, विभिन्न गुन्डागर्दीबाट होइन, त्यो चाहिँ सर्टेन अमाउन्ट अफ मनी रेस्टुरेन्टबाट, होटलबाट लिने भने जस्तै उहाँले अलिकति होइन इन्डिकेटर्स दिएको जस्तो लाग्छ कि तपाईँको अलिकति केही घटना घटा जस्तो, अलिकति ब्लास्ट गरे जस्तो होइन, र हामीलाई चाहिँ अलिकति चाहियो है खाद्यान्न अथवा मोनिटरी हिसाबले पनि होइन, फाइनेन्सियल हिसाबले पनि। र यताबाट चाहिँ त्यो सप्लाई भइसकेपछि फेरि सर्टेन टाइमको लागि चुपचाप बस्ने होइन, त्यो खालको चाहिँ देखिन्छ। र अर्को कुरा के भने नर्थ कोरिया र साउथ कोरियाको जुन एउटा डिभिजन छ, सायद हामी उहाँहरूकै रिलेटिभ्स होइन वरिपरि देख्छौँ क्या, र वर्षको एकचोटि त उहाँहरू एउटा सर्टेन ठाउँमा गएर भेट्नु पनि हुन्छ।
ए
अब अहिले त धेरै पातलो हुँदै गइसकेको छ उहाँहरूको, अब कति बितेर जानुभयो होला।
ओके,
त्यो तपाईँको भेट्ने क्रममा होइन एक किसिमको उहाँहरू आफै कोरियन हो नि त, होइन, आफ्नै रिलेटिभ्सहरू छ। अनि के चिजले हामीलाई डिभाइड गर्यो त, होइन, what is there to divide us, होइन? त्यो खालको त्यो रिफ्लेक्ट हामी देख्छौँ कि उहाँहरूको त्यो तपाईँको अङ्कमाल गर्दा, होइन, र कतिपय कुरा त मिडियामा पनि आउँछ उहाँले बोलेका कुराहरू। त्यस कारणले जुन पोलिटिकल हिसाबले, होइन, कम्युनिजम र क्यापिटलिजमको जुन इन्टेन्सनल डिभाइड भयो, यसलाई चाहिँ मैले इन्टेन्सनल डिभाइड भन्छु, किनभने यो सायद नर्थ कोरियनले पनि चाहेको थिएन, साउथ कोरियनले पनि चाहेको थिएन कि, किनभने मेरो विचार, होइन, कम्युनिजम र तपाईँको क्यापिटलिजमको दुईवटा विचारले दुई भाइलाई डिभाइड गरिदियो।
ओके,
एउटा भाइ चाहिँ नर्थ कोरिया छ, एउटा भाइ साउथ।
गरिदियो। जस्तो त्यति बेला 1950sतिरको कुरा होइन, साउथ कोरिया चाहिँ अमेरिकन सेनाहरूको कब्जामा थियो, नर्थ चाहिँ कम्युनिस्टहरूको कब्जामा थियो, त्यो आधारमा छुट्टियो होइन?
त्यो चाहिँ पछि भयो, होइन।
ओके
हजुरले भनेको साउथ कोरिया पक्कै पनि तपाईँको युएस आर्मीको प्रेजेन्स चाहिँ भयो, तर मेरो रिडिङमा, होइन, मैले जति पनि तपाईँको रिसर्चबाट हेरेँ र त्यहाँ बस्दाखेरि अध्ययन गर्दाखेरि यो चाहिँ इन्टेन्सनल डिभाइड थियो, होइन। अब जो जो कम्युनिस्ट छ you go to North Korea, होइन, जो जो डेमोक्रेटिक छ, होइन, तपाईँ चाहिँ साउथ कोरियामै रहनुहोस् भन्ने एक किसिमको त्यो इन्टेन्सनल डिभाइड थियो।
ओके।
र त्यसमा पनि विशेष गरेर युएसको चाहिँ कमर्सियल र जियो पोलिटिकल इन्ट्रेस्ट देखिन्छ, होइन, किनभने रसियाबाट माथिबाट कम्युनिजम तलतिर नजाओस्, होइन, बढ्दैतिर यतातिर नआओस्, होइन, इस्ट एसियातिर साउथ एसियातिर नआओस्, त्यसलाई ब्लक गरिदिएको कि बाटै ब्लक गरिदिएको, होइन।
ए
बाटै ब्लक गरेपछि त तपाईँको त्यो इडियोलोजी चाहिँ तपाईँको एक्सटेन्ड हुन पाएन। र अर्को चाहिँ अब अमेरिका, अब युरोप तपाईँको प्लेन बनाउने, होइन, मुनमा मार्समा विभिन्न तपाईँको ग्रहमा चाहिँ एक्सप्लोर गरिराखेको छ। So why to make clothes and shoes and sandals there in their country and sell in Asian market, होइन। त्यो भएर कमर्सियल पर्पोजको लागि पनि उहाँहरूको इन्भेस्टमेन्ट र टेक्नोलोजिकल ट्रान्सफर आएको जस्तो मलाई लाग्छ र हो पनि, किनभने कोरियन वारपछि इमिडिएटली तपाईँको त्यति ह्युज इन्भेस्टमेन्ट गर्ने क्यापेसिटी तपाईँको साउथ कोरियनसँग थिएन, गभर्मेन्टसँग पनि थिएन। अघि मैले अगाडि अलिकति दृष्टान्त देखाउँदाखेरि कति अप्ठ्याराहरू, होइन, साउथ कोरियाले भोग्दै गयो र यो कुरा तपाईँको त्यति सहज त थिएन। तपाईँको Hyundai company, Samsung company establish गर्नलाई त्यति ठुलो तपाईँको इकोनोमी उहाँहरूसँग थिएन। यो त लङ रनमा भएको कुरा।
हुन्डाई, सामसुङ, एलजी होइन, यिनीहरूले मात्रै उनीहरूको इकोनोमिक्समा झन्डै 30% मार्केट छ भनिन्छ हो, 20 प्लस।
हजुर, अलमोस्ट 20+ छ, 20+ छ।
ओके,
यो यसलाई चाहिँ कङ्ग्लोमोरेट भन्छ। यो ठुलो ठुलो कम्पनीले, जाइन्ट कम्पनीहरूले चाहिँ 20+ चाहिँ पर्सेन्टेज चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युट गरेको छ। त्यही भएर यो अघिको प्रसङ्गलाई मैले अलिकति सिधाइहालेँ।
प्लिज।
यो जियो पोलिटिकल र कमर्सियल इन्ट्रेस्टबाट नै यो डिभाइड भएको छ। यो दुई भाइलाई चाहिँ डिभाइड गरेको जस्तो लाग्छ मलाई। र यहाँ जुन वेस्टर्न जुन उहाँहरूको इन्ट्रेस्ट थियो त्यो अनुसार चाहिँ एउटा क्यापिटलिजम के हो त, what capitalism is, what it looks like भनेर एक किसिमको उहाँहरूको सपोर्टले, होइन, आज यहाँसम्म छ। यसको मतलब साउथ कोरियाको गभर्मेन्टले र पब्लिकले पनि, होइन, आफ्नो हिसाबले चाहिँ ठुलो उहाँहरूको कन्ट्रिब्युसन देखिन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने इनिसियल फेजमा who is there to help, होइन, जसको फरेन एडकै कुरा हुन्छ नि, फरेन एड अथवा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ नि, एफडिआईको कुराहरू हुन्छ। त्यस कारण सुरुमा त इन्भेस्टमेन्ट नगरिकन तपाईँको उत्पादन हुँदैन, उत्पादन नभइकन हामी बेच्न सक्दैनौँ। त्यस कारणले हामी यतितिर एफडिआईको कुरा गरिरहेका हुन्छौँ, होइन, नेपालमा भित्राउनु पऱ्यो, भित्राउनु पऱ्यो भनिरहेका हुन्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने कतिपय देशहरू, कतिपय लोकेसनहरू एकदमै तपाईँको त्यो स्ट्राटेजिकल्ली, होइन, त्यो लोकेसनमा हुन्छ क्या, त्यसलाई बनाउनै पर्ने पनि हुन्छ क्या। त्यही भएर मैले त्यो इन्टेन्सनल भन्ने कारण पनि साउथ कोरियालाई जसरी पनि बनाउनु थियो क्या, किनभने त्यो देखाउनु थियो कि नर्थ कोरियालाई क्यापिटलिजम यस्तो हुन्छ, डेभलपमेन्ट भनेको यस्तो हुन्छ, लुक एट here, होइन, विकास यो हो, होइन, जनता यसरी ह्याप्पी हुन्छ, जब यसरी जेनेरेट हुन्छ भन्ने कुरा देखाउनु थियो, होइन, र संसारलाई पनि देखाउनु थियो।
ओके, तपाईँले यति यति राम्रो एनालाइसिस। ओके,
त्यो भएर आज योसम्म, होइन, यो लेभलसम्म आएको छ र आज आफै एउटा त्यो क्यापेसिटी चाहिँ बिल्डअप गरिसकेको छ साउथ कोरियाले।
तपाईँले साउथ कोरिया कसरी डेभलप भयो, जियो पोलिटिक्सलाई समेत जोडेर यति राम्रो विश्लेषण गरिदिनु भयो। अब ठ्याक्कै नेपालको कन्टेक्स्टलाई जोडिदिनुहोस् त। अब
नेपाल पनि साँच्चीकै एउटा यस्तो अप्ठ्यारो एउटा तपाईँको लोकेसनमा छ, होइन। अहिले चाहिँ चाइना र नेपाल, सरी इन्डियाको बिचमा हामी छौँ, होइन। अब कुनै समय पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भनेर, होइन, उहाँले भन्नु पनि भएको थियो र अलिकति स्मार्ट हुनुपर्छ है दुईजना बिचको, होइन, छिमेकीहरूसँग पनि भन्नुभएको थियो। र आजसम्म पनि त्यो टु सर्टन एक्सटेन्ट, होइन, मलाई त लाग्छ क्या कि हामी स्मार्ट, अलिकति क्लेभर चाहिँ हुनैपर्छ भनेर। त्यो मात्र नभएर अहिले चाहिँ हामीसँग एउटा आकाशको होइन, अर्को एउटा चाहिँ छिमेकी अर्को पनि आइसकेको छ होइन।
छिमेकी युएस।
त्यही भएर अलिकति हामी ट्रायङ्गुलर त्यो एउटा रिलेसन, एउटा ट्रायङ्गुलर तपाईँको एउटा काइन्ड अफ फाइटमा पनि छौँ क्या होइन, एउटा टसलमा पनि छौँ होइन। कहिलेकाहीँ त्यो पावर चाहिँ तपाईँको कहिले चाहिँ तपाईँको युएसतिर, कहिले चाहिँ तपाईँको चाइनातिर, कहिले चाहिँ इन्डियातिर होइन, कहिलेकाहीँ युएसको स्ट्राटेजीहरू इन्डिया भएर आउने होइन, कहिलेकाहीँ डाइरेक्ट आउने होइन। उहाँहरूको आफ्नो तपाईँको प्लान एन्ड पोलिसी, उहाँहरूको एउटा इन्टरनल एउटा के छ आफ्नो इन्ट्रेस्ट होइन। हुन त यो किन ग्लोबल पोलिटिक्समा आइ नै हाल्छ होइन, किनभने सानो देश हुने बित्तिकै, गरिब हुने बित्तिकै होइन, त्यो कुरा चाहिँ त्यो गरिब राष्ट्र र डेभलपिङ कन्ट्री
एउटा नेपाल चाहिँ जियो पोलिटिकल स्ट्राटेजिक लोकेसनमा पनि छ भनिन्छ। जसरी साउथ कोरिया थियो छ, त्यसै गरी नेपाल पनि त्यस्तै छ। तर यसबाट चाहिँ तपाईँले भने जस्तो पोजिटिभिटी निकालेर यसलाई एउटा ग्लोबल मार्केटको रूपमा, जस्तो यतापट्टि नर्थमा हामीसँग चाइना छ, साउथमा इन्डिया छ होइन, एउटा ठुलो मार्केटको रूपमा र नेपाल चाहिँ त्यस्तै प्रोडक्सन गर्न सक्ने एउटा हब बनाउन सक्ने त्यस्तो हुनसक्छ।
अनि एकदमै, किनभने पहिला चाहिँ हामी दुई ढुङ्गाको बिचको तरुलको रूपमा जुन डेफिनेसन थियो होइन, र मैले यसलाई चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ एउटा पुल बन्न सक्छौँ क्या, ठुलो दुईवटा गाउँको एउटा पुल बन्न सक्छौँ होइन, व्यापारिक पुल बन्न सक्छौँ अथवा इन्टरनेसनल रिलेसन्सको लागि एउटा पुल बन्न सक्छौँ होइन। र आज हामी तपाईँको चाइना र इन्डिया होइन, इकोनोमीको हिसाबले हेर्ने हो भने यति राम्रो तपाईँको अर्थतन्त्र भएको छ संसारमा, तपाईँको चौथो, तेस्रो होइन, दोस्रो अवस्थाको इकोनोमी भएको मुलुक हाम्रै तपाईँको छेउछाउमा राइट एन्ड लेफ्टमा छ होइन। त्यो हिसाबले हामी बेनिफिटेड हुन सक्छौँ होइन। हामी धेरै टाढा पनि इन्भेस्टमेन्टको लागि धेरै टाढा पनि जानु पर्दैन। र अर्को चाहिँ एम्प्लोइमेन्टको हिसाबले पनि यति धेरै नेपाली दाजुभाइहरू इन्डियामा काम गर्नुभएको छ होइन, इन्डिया पनि त्यस्तै होइन, नेपालमा त्यति नै धेरै रोजगार उहाँले लिइराख्नु भएको छ। त्यस्तै अहिले चाइनामा पनि त्यस्तै हाम्रो नेपाली दाजुभाइहरू त्यहाँनिर काम गरेको हामी सुन्छौँ र त्यहाँ मैले प्लेनमा पनि कति भेटेको छु नेपालीहरू चाहिँ चाइनामा त्यतै काम गरिराख्नु भएको, व्यापार बिजनेसहरू गरिराख्नु भएको। त्यस कारणले यो दुईवटा छिमेकी मुलुकलाई होइन हामीले एउटा शत्रुताभन्दा पनि उहाँहरूको तपाईँको नेगेटिभ कुराहरूमाथि गरेर भन्दा पनि एउटा स्ट्राटेजिक हिसाबले उहाँहरूको तपाईँको इन्ट्रेस्ट के हो होइन, र हाम्रो इन्ट्रेस्ट के हो, एउटा विन विन सिचुएसनमा हामीले काम गर्ने त्यो खालको डिप्लोमेटिक रिलेसन्स पनि जरुरी छ। त्यही भएर लिडरसिप म्याटर्स भन्छौँ नि हामी, लिडरसिप नै सबैभन्दा परिपक्व हुन जरुरी छ, लिडरसिप नै एकदमै पलिस्ड हुन जरुरी छ, लिडरसिप नै स्मार्ट हुन जरुरी छ। त्यही भएर यो दुईवटा देशलाई हामीले जोड्न सक्यो भने साँच्चीकै हामीले आर्थिक हिसाबले, इन्भेस्टमेन्टको हिसाबले पनि एउटा नेक्स्ट लेभलमा हामीले नेपाललाई पुर्याउन सक्छौँ।
पक्कै पनि नेपाल पनि दक्षिण कोरियाभन्दा 1.5 गुणा जति ठुलो पनि छ, 3 करोड हाराहारीमा जनसङ्ख्या छ, यो पनि हाम्रो क्यापिटल हो होइन।
हो।
अब म तपाईँलाई अब करिब अन्त्यमा जोड्न चाहन्छु, तपाईँको पिएचडी ट्रेड युनियन सब्जेक्टमा हो होइन। अहिले निर्वाचन लाग्दै गर्दा नेपालमा एउटा विषय के उठेको छ भने हाम्रा जति पनि राजनीतिक संस्थाहरू छन्, संयन्त्रहरू छन्, सबै दलीयकरण भए, सबै ठाउँमा पोलिटिकल ट्रेड युनियनहरू भए, एउटै संस्थामा अथवा विश्वविद्यालयमै 7वटा 10वटा अथवा कैयौँ त्यस्ता ट्रेड युनियन भएको कारणले गर्दाखेरि बिग्रियो भनिन्छ। यो ट्रेड युनियनले चाहिँ संयन्त्रहरूलाई सुधार गर्छ कि बिगार्छ? इन्टरनेसनल प्र्याक्टिस के छ त्यो पनि बताइदिनु होला।
वास्तवमा ट्रेड युनियन चाहिँ कुनै पनि देशमा होइन, कुनै पनि संस्थामा हुन जरुरी छ। तर मलाई पहिला लाग्थ्यो, नेपालमा मैले चाहिँ युनिभर्सिटीमा पढिराख्दाखेरि मेरो अलिकति फरक विषय पनि थियो होइन, मेजर इङ्ग्लिसमा मैले गरिराखेको थिएँ। जब मैले त्यहाँ डेभलपमेन्ट स्टडिज र ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा पढाइ गर्दा, मेरो पिएचडी गर्दाखेरि ट्रेड युनियन त महान रहेछ, यसको मतलब यसको विषयहरू अथाह रहेछ होइन, यो आफै एउटा इन्डिपेन्डेन्ट एउटा स्टडिजको एउटा डिसिप्लिन रहेछ। त्यही भएर जब मैले तपाईँको रिसर्च गर्दै गएँ, पढ्दै गएँ होइन, आदम स्मिथदेखि तपाईँको अहिलेसम्म तपाईँको विभिन्न फिलोसफरहरूलाई हेर्दै गएँ र जुन लेबर र एम्प्लोइमेन्ट सम्बन्धी तपाईँको विभिन्न डिस्कोर्सहरू हेर्दै जाँदाखेरि वास्तवमा ट्रेड युनियन जरुरी रहेछ। तर एउटा कसरी उहाँहरू प्रस्तुत हुनुपर्थ्यो भने एउटा वेलफेयर अर्गनाइजेसनको रूपमा उहाँले चाहिँ आफ्नो ट्रेड युनियनका मेम्बरहरूको हक र अधिकारको लागि, विशेष लेबर राइटको लागि होइन, हुनसक्छ, तपाईँको बेटर तपाईँको हेल्थ कन्डिसनको लागि हुनसक्छ, कहिलेकाहीँ वेलबिङकै लागि पनि हुनसक्छ होइन, मेन्टल एउटा हेल्थको लागि पनि हुनसक्छ, कहिलेकाहीँ वर्किङ कन्डिसन होइन, त्यहाँ राम्रो इन्भाइरोमेन्ट नभएको हुनाले होइन, त्यसको लागि पनि हुनसक्छ।
स्किलको लागि हुन सक्ने भयो।
किनभने उहाँहरूको डिमान्ड जे पनि हुनसक्छ र उहाँले वास्तवमा कुनै पनि पोलिटिकल पार्टीलाई इन्फ्लुएन्स गर्ने हैसियत राख्नुपर्ने होइन। त्यो भएपछि उहाँहरूले चाहिँ गभर्मेन्टमा जुनसुकै पोलिटिकल पार्टी गए पनि ओके हाम्रो यो यो समस्या छ, तपाईँहरूले चाहिँ एड्रेस गर्नुभयो भने सायद we are likely to vote you होइन, we are likely to support you होइन, इन the election हामी क्याम्पेन गर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ। तर नेपालमा यही नै विडम्बना के भयो भने जब तपाईँको 2046 सालदेखि प्रजातन्त्र आयो र त्यसमा हरेक पोलिटिकल पार्टीले आफ्नै तपाईँको ट्रेड युनियन चाहिँ इस्टाब्लिस गर्यो, आफ्नै भातृ सङ्गठन बनायो होइन, नेभी सङ्घ, अब यता तपाईँको उसमा देख्छौँ विद्यार्थीमा होइन, त्यस्तै गरेर तपाईँको यता एमालेहरूले पनि होइन, माओवादीहरूले पनि, राप्रपाले पनि होइन, विद्यार्थी सङ्गठनदेखि लिएर यतातिर तपाईँको ट्रेड युनियन यो माथि तपाईँको फेडरेसनसम्म बनाइराखेको छ क्या, त्यो लाइनै बनाएको छ।
हरेक पार्टीको छ। हो,
आफ्नै लाइनमा बनाइराख्दाखेरि के भयो त भन्दाखेरि उहाँहरू चाहिँ एक अर्कामा मिलेर काम गर्ने, एक किसिमको मिलिसिया जस्तो होइन, कुनै एउटा पोलिटिकल एजेन्डामा ल कमान होइन, हामीलाई चाहिँ अलिकति यो गभर्मेन्टले पेल्यो होइन भने just yeah come to the street help us भनेर त्यो खालको एक्टिभेसन भयो।
सडकमा जानुहोस्।
So which was a very wrong practice in Nepal. आज त्यो प्र्याक्टिस आज कल्चर भएको छ, त्यो एउटा क्यारेक्टरिस्टिक बनेको छ। त्यही भएर कहिलेकाहीँ कतिपय घटनाहरू कस्तो हुन्छ भने जब थेरोटिकल हिसाबमा एउटा हुन्छ, जब प्र्याक्टिसमा तपाईँको रङ प्र्याक्टिस हामी गर्दै जान्छौँ, इन the long run त्यो एउटा चाहिँ विशेषता बनिन्छ। त्यो विशेषता चाहिँ it is very difficult to shake off, त्यसलाई त्याग्न गाह्रो हुन्छ। आज पोलिटिकल पार्टीहरू यो बाँधिएर बसेको छ नि त, गर्नै केही सकेका छैनन्, किनभने ट्रेड युनियन कारणले होइन। तपाईँ युनिभर्सिटीमा जानुहोस्, विभिन्न सङ्घ संस्था उहाँहरूले बनाउनु भएको छ होइन, अनि सबै पोलिटिकल पार्टीसँग अफिलिएसन छ। कर्मचारी तन्त्रमा जाउँ हामी, सबै ट्रेड युनियनहरू तपाईँको पोलिटिकल पार्टीसँग अफिलिएसन छ। मैले रिसर्च गर्दा पनि तपाईँ एकजना रिभ्युअरले कहाँसम्म भन्नुभएको थियो भने so there is not a single sector where trade union is not working in your country and that is affiliated to a political party. हरेक सेक्टरमा कुनै न कुनै रूपमा कुनै न कुनै पोलिटिकल पार्टीसँग चाहिँ अफिलिएसन छ होइन। सो यो किसिमको उहाँले चाहिँ एउटा विदेशी एउटा प्रोफेसरले भन्दाखेरि मलाई चाहिँ लाज लागेको थियो होइन। र मेरो पनि के हो त भने कन्क्लुजन, मेरो रिसर्च जुन इन्टरनेसनल जर्नलमा मैले पहिलोचोटि सायद I can be the first author होइन फ्रम नेपाल, मलाई लाग्छ कि इन्टरनेसनल स्टडिजमा ट्रेड युनियन को बारेमा एउटा रेनाउन्ड जर्नलमा पब्लिकेसन गर्ने। र त्यहाँ मैले के भनेको छु भने ट्रेड युनियन नेपालको केसमा चाहिँ हाइली पोलिटिसाइज भयो, जसको कारणले आज हामी जुन विकासको कुरा गरिरहेका छौँ होइन, जुन इकोनोमीको कुरा गरिरहेका छौँ, यो एउटा मेजर बाधक बनेर गएको छ।
ओके,
र
एउटा चाहिँ हामीले एउटा बताइदिनुहोस् त, एउटा हामीले किन हामीले सिक्न जरुरी छ नि त होइन। सिक्ने कहाँबाट भन्दाखेरि राम्रो गरिरहेको मुलुकबाट, सिस्टमबाट सिक्ने हो। दक्षिण कोरियामा ट्रेड युनियनले कसरी काम गर्छ?
वास्तवमा दक्षिण कोरियामा अहिले हेर्ने हो भने ट्रेड युनियनको पोजिसन चाहिँ एकदमै विक भएको छ। हामीसँग चाहिँ कलेक्टिभ बार्गेनिङ भन्छौँ होइन, तपाईँको कुनै स्यालेरीहरू इन्क्रिज गर्नु पऱ्यो अथवा मिनिमम वेजकै कुरा गर्ने हो भने समूहमा चाहिँ बार्गेनिङ हुन्छ कि, यसलाई हामी कलेक्टिभ बार्गेनिङ, सौदाबाजी भन्छ, अलिकति अप्ठ्यारो छ यो नेपाली चाहिँ बुझ्नलाई, तर कलेक्टिभ बार्गेनिङ, समूहमा बार्गेनिङ भन्दाखेरि अझ सहज तरिकाले बुझ्न सकिन्छ। उतातिर बढी चाहिँ यो इन्डिभिजुअल बार्गेनिङ बढिराखेको छ, किनभने एम्प्लोयर र एउटा तपाईँको एम्प्लोइ अथवा वर्कर यो दुईवटा बिचको अन्डरस्ट्यान्डिङमा होइन, कहीँ जब भ्याकेन्सी खुल्छ तपाईँ अप्लाई गर्नुहुन्छ अनि they will check your CV, तपाईँको स्किल्स कति छ, तपाईँको एजुकेसन कति छ, तपाईँको एक्सपिरियन्स कति छ, त्यसको आधारमा तपाईँलाई पे गर्छ होइन।
वर्कर।
त्यस कारणले यो ट्रेड युनियन चाहिँ एकदम विक भएर विभिन्न सङ्घ संस्थाहरूमा एकदम कम कम भएर गएको छ। र यसको मतलब के हो भने विभिन्न ठुलो ठुलो अर्गनाइजेसनहरू जस्तै सामसुङ भयो, एलजी भयो होइन, उहाँहरूमा चाहिँ इन्टरप्राइज युनियन भन्छ क्या, त्यो संस्थाभित्र मात्र काम गर्छ।
ओके,
उनीहरूले चाहिँ अरू बाहिरकोहरूसँग कुनै पनि त्यो अफिलिएसन होइन त्यो काम गर्दैन, त्यसलाई भनिन्छ enterprise union, so within the organization.
एफिलिएसन त्यस्तो हुँदैन।
र उहाँहरू एम्प्लोयरसँग बेला बेलामा चाहिँ बार्गेनिङ गर्नुहुन्छ होइन, विभिन्न तपाईँको बेनिफिट्सको लागि, स्यालेरीको लागि होइन, कहिलेकाहीँ त्यो डिस्प्युट सेटलमेन्ट पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ इन्डिभिजुअलका इस्युजहरू पनि हुनसक्छ, त्यसरी चाहिँ सेटल गर्नुहुन्छ।
ओके।
त्यो हिसाबले हाम्रो प्र्याक्टिस, हाम्रो जुन तरिकाको प्र्याक्टिस छ त्यो चाहिँ छैन।
सो तपाईँले नेपालको प्र्याक्टिस पनि देख्नु भएको छ, नेपालको प्र्याक्टिस पनि देख्नु भएको छ र यसका पोजिटिभ नेगेटिभ एस्पेक्टहरू पनि तपाईँले हेर्नु भएको छ, स्टडिज गर्नुभएको छ। ठ्याक्कै अहिले इलेक्सनको बेला छ, यो एउटा एजेन्डा पनि छ र अहिले चर्चामा रहेका अथवा मेजर पोटेन्सियल प्राइम मिनिस्टर भनौँ न केपी शर्मा ओली हुनुहुन्छ होला। केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष भएको हैसियतमा र राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अनाउन्समेन्ट गरेको छ, घोषणा गरेको छ। त्यसै गरी नेपाली काङ्ग्रेसमा भर्खरै गगन कुमार थापा सभापतिमा निर्वाचित हुनुभएको छ। अब यसरी हेर्दाखेरि केपी ओली, बालेन्द्र शाह, गगन कुमार थापालाई नेपालमा यस्तो युनियन सिस्टम ल्याउनुहोस् भनेर तपाईँले सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ?
म त के भन्छु भने यदि उहाँहरूमध्ये कोही होइन लिडरसिप अथवा प्राइम मिनिस्टरै भएर आउनुभयो भने मेरो उहाँहरूलाई सुझाव के छ भने वास्तवमा यो जुन ट्रेड युनियनको जुन प्र्याक्टिस छ नि, यो जुन पोलिटिकल पार्टीसँग अफिलिएसन छ, यो चाहिँ तुरुन्तै करेक्सन गर्नुहोस्। नम्बर वान,
कस्तो करेक्सन?
जस्तो कि तपाईँको उहाँहरू हरेक पोलिटिकल पार्टीसँग अफिलिएट छ नि त, तपाईँहरू एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसनको रूपमा चाहिँ अब प्रस्तुत हुनुहोस् होइन, तपाईँहरूको आफ्नो लेबर राइटको लागि बोल्नुहोस् होइन, तपाईँ यसलाई पोलिटिकल तपाईँ भर्याङको रूपमा होइन कहिले पनि युज नगर्नुहोस् र त्यो प्र्याक्टिस इलिगल होइन, इलिगल मानेर संविधानमै करेक्सन गरिदिने होइन। त्यो भइसकेपछि उहाँले यदि कुनै पोलिटिकल एक्टिभिटिज गर्नुहुन्छ र यता पोलिटिकल पार्टीमा आएर भोलि माथि जाने होइन, माथि विभिन्न पोस्टमा जाने, भोलि मन्त्री हुने, अब इभन प्रधानमन्त्रीकै तपाईँको क्लेम गर्न सक्ने, त्यो एउटा फरक तपाईँको बाटोबाट आउन सक्ने सम्भावना देखिन्छ। त्यही भएर संविधानमै त्यसको करेक्सन गरिदिने र दोस्रो कुरा उहाँहरूलाई इन्डिपेन्डेन्ट भएर यो गतिविधिहरू लेबर राइटको लागि, विशेष गरेर लेबर राइटको लागि, उहाँहरूको अधिकारको लागि, कहिलेकाहीँ तपाईँको फ्यामिलीको कुराहरू पनि हुन सक्छन् होइन, कहिलेकाहीँ छुट्टीमा बस्नुपर्ने हुन्छ, फ्यामिलीमा केही समस्याहरू आएको हुन्छ, त्यति बेला कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो अर्गनाइजेसनमा एक किसिमको प्रेसर हुनसक्छ होइन, ल तिमी चाहिँ यदि लामो समयसम्म चाहिँ छुट्टीमा बस्यो होइन, तिम्रो आफ्नो फ्यामिली समस्याले अब त तिमी चाहिँ यो अर्गनाइजेसनमा you're no more होइन, you cannot work any more भन्ने टाइपको पनि हुनसक्छ। त्यस कारणले उहाँहरूको अधिकार त सेक्युर गर्नु पऱ्यो नि त। त्यो जेन्युन वर्कर क्या, जोसँग पोलिटिकल इडियोलोजी छैन, स्वतन्त्र एउटा वर्कर भएर जसले संस्थाको लागि आफ्नो जीवन दिएको छ होइन, आजीवन दिएको छ, र उनीहरूको हक र अधिकारको लागि त सेक्युरिटी दिने एउटा इन्भाइरोमेन्ट त जेनेरेट गर्नु पऱ्यो होइन। त्यस कारणले त्यो वातावरण चाहिँ बनाइदिने र जुन अगाडि मैले भने पोलिटिकल जुन अफिलिएसन छ, यो अफिलिएसन संविधानमा कानुनमा जहाँ जहाँनिर उहाँले राख्नु भएको छ यसलाई चाहिँ तुरुन्तै चाहिँ करेक्सन गर्नुपर्छ जस्तो लाग्छ। अनि मात्र एउटा फरक खालको चाहिँ हामी एउटा सोसाइटी डेभलप गर्छौँ, फरक खालको एउटा वर्किङ कल्चर पनि डेभलप गर्छौँ। र जहाँनिर उहाँहरूले जुन सिकाइराख्नु भएको छ नि स्कुलिङ, एम्प्लोयर भनेको तानाशाह हो होइन, अब यिनीहरूलाई सिद्धाउनुपर्छ भन्ने जुन सोचाइ छ, सायद त्योबाट पनि अलिकति हामी टाढा हुन्छौँ। त्यही भएर मैले भन्ने गरेको छु, एउटा तराजु जस्तै हो होइन, एम्प्लोयर र वर्कर्सलाई चाहिँ हामी ब्यालेन्स गर्न सकौँ होइन, र त्यो भयो भने पो बल्ल उत्पादन गर्न सक्छौँ हामी। उत्पादन भयो भने त हामी बल्ल राम्रो स्यालेरी दिन सक्छौँ, बेनिफिट दिन सक्छौँ, बोनस दिन सक्छौँ। तपाईँ खालि हामी वर्करका माथि कुरा सोध्ने होइन, उनीहरूको राइटका माथि कुरा गर्ने, so what about the duties? उहाँले गर्नुपर्ने ड्युटी के हो त? तालचै लगाउने हो, प्रोटेस्टै गरिराख्ने हो कि एम्प्लोयरलाई कुनै अर्गनाइजेसनलाई प्रोडक्सन गर्न दिने हो? यो खालको एउटा हेल्दी इन्भाइरोमेन्ट जेनेरेट गर्नु चाहिँ जरुरी छ होइन। नत्र भने अब खालि शत्रुको रूपमा, तानाशाहको रूपमा होइन, यिनीहरू चाहिँ अब हामीलाई चाहिँ खालि पुँजीपति, यिनीहरूले चाहिँ हामीलाई कामै माथि लगाउने, हामीलाई चुसे, हाम्रो रगत चुसे, पसिना चुसे, खालि त्यो किसिमको माइन्ड वर्करमा लगाइदिँदाखेरि के भयो त भने उत्पादन।
पुँजीपति, उद्योगीहरू पुँजीपति, यिनीहरूले देश चुसे।
त्यही भएर सो अहिले हेर्ने हो भने मेजोरिटी है, majority of the employers they are unwilling to invest in Nepal because of the trade unions. यो प्र्याक्टिसको कारणले गर्दाखेरि, किनभने उहाँले पनि इन्टरनेसनली हेरिराख्नु भएको छ नि त, पत्र पत्रिकामा आउँछ, हरेक ठाउँमा आउँछ, इतिहास हेर्नुहुन्छ नेपालको होइन, अनि कसरी तपाईँको हाम्रो इन्भेस्टमेन्ट सेक्योर गर्न सकिन्छ र हामीले यो यति यो लामो समयमा इन्भेस्टमेन्ट किन सेक्योर भएन त नेपालमा भन्दाखेरि उहाँहरूको रिडिङ हुन्छ, उहाँहरूको रिसर्च हुन्छ। कुनै पनि व्यक्तिले आएर अचानक ल आऊ होइन लगानी गर हाम्रो देशमा भनेर कोही पनि आउँदैन। त्यही भएर हामी अस्ति साउथ कोरियामा पनि यही कुरा गरिरहेको थियौँ होइन, तपाईँको यो डायस्पोराले कसरी इन्भेस्टमेन्ट लिने, बाहिरबाट लिने भन्ने कुराहरू थियो। त्यसो पनि अलिकति मैले आफ्नो लेबरको कुराहरू गरिराखेको थिएँ। हुन त त्यो कम्प्लिटली त्यो डिबेट र डिस्कसनमा थिएन, एउटा छुट्टै एउटा क्वेसन पनि थियो। त्यस कारणले इन्भेस्टमेन्ट लिने कुरा छ, जति पनि कुराहरू छ, हामी नेपाली दाजुभाइ विदेशको पनि चाहिँदैन, जति पनि एनआरएनएमा हुनुहुन्छ, जति पनि तपाईँको हाम्रो इपिएस वर्करमा हुनुहुन्छ र अरू गल्फ कन्ट्रीमा हुनुहुन्छ, उहाँहरूबाट एउटा बल्क अमाउन्ट हामी इन्भेस्टमेन्टको रूपमा चाहिँ लिन सक्छौँ र हामीले सेक्युरिटी दिन सक्नु पऱ्यो। र यो सबै खालको तपाईँको यो ट्रेड युनियन प्र्याक्टिस जुन रङ प्र्याक्टिस छ, यसलाई चाहिँ एकदमै मिनिमाइज गर्नु पऱ्यो। र यो जुन यो नेटवर्क छ, यो नेटवर्कलाई कम्प्लिटली तपाईँको तोड्नुपर्छ, अनि मात्र एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ जेनेरेट हुन्छ।
एकदमै अन्त्यमा तपाईँ समृद्ध मुलुकमा बसेर एउटा एज अ प्रोफेसरको रूपमा काम गरिरहेको व्यक्ति, रिसर्च गरिरहेको व्यक्तिको दृष्टिकोणबाट नेपाल बनाउनुको लागि तीनवटा कुरा तपाईँले सुझाव दिन चाहनुभयो भने ती कुराहरू के के हुन्छ?
नम्बर वान, मैले त केलाई जोड दिन्छु भने हामी अनेकतामा एकता, होइन, युनिटी इन डाइभर्सिटी। किनभने आज यो 35-36 वर्षको यो पोलिटिकल प्र्याक्टिसले हामीलाई यो ठाउँमा पुऱ्यायो कि हामी भर्टिकल्ली हरिजेन्टली डिभाइडेड छौँ, होइन। पोलिटिकल पार्टीको रूपमा एउटा न एउटा कलर छ, होइन, कङ्ग्रेस, एमाले, होइन, फ्यामिलीभित्रै लडाइँ छ कि झगडा छ। कुनै समय मलाई लाग्थ्यो 46 साल पछाडि हस्बेन्ड र वाइफको बिचमा डिभोर्स, मिसअन्डरस्ट्यान्डिङ, दुईजना भाइ, एकजना एमाले एउटा कङ्ग्रेस, होइन, त्यही लडाइँ हो।
अब फ्यामिलीमा को रासपा, को एमाले, को कङ्ग्रेस भन्ने भइसकेको छ।
सो त्यसरी विकसित हुँदै आयो क्या। त्यसकारण आज हामी यो पोइन्टमा आइदिँदाखेरि मधेसी बनाएको छ, होइन, पहाडे बनाएको छ, अब भोटे बनाएको छ, होइन, तर के अरे माथि हिमालमा बस्नेलाई। त्यस कारणले पृथ्वीनारायण शाहले जुन एउटा कन्सेप्ट त्यति बेला दिनुभयो, होइन, अनेकतामा एकता, चार जात 36 वर्णको फुलबारी, होइन, यसको जात चारै जात त होइन होला, उहाँले सायद त्यो फरक कन्सेप्टमा, होइन, यसको चाहिँ युनिटीको कुरा गर्नुभएको होला, डाइभर्सिटीको कुरा गर्नुभएको होला। त्यस कारण आज चाहिँ अनेकतामा एकता चाहिँ जरुरी छ। हामी धेरै लामो यात्रा गरिसक्यौँ र यो चिज चाहिँ हामीले मिस गरेका छौँ। र आज मलाई कहिलेकाहीँ म आफै रिफ्लेक्ट गर्छु कि म एक्लै पनि सोध्छु, हामी कहाँ पुग्यौँ त। जस्तो अस्ति अघि हामीले कुरा गर्दाखेरि पनि हामी नेपालीहरू साउथ कोरियामा पनि कसरी डिभाइड भएका छौँ, अथवा अस्ट्रेलियामा पनि हामी कसरी डिभाइड भएका छौँ, होइन। त्यस कारणले अब हामी ब्याक टु नेचर भने जस्तै, होइन, ब्याक टु our culture, होइन, ब्याक टु युनिटी, त्यो चाहिँ जरुरी छ। हामी अब त्यो अनेकतामा एकताको जुन एउटा मूल मर्म छ, त्यो कन्सेप्टलाई हामीले चाहिँ फेरि एउटा पुनर्जागरण, एउटा रेनाइसाको रूपमा चाहिँ लिनुपर्छ। अनि मात्रै हामी इकोनोमी कुरा, डेभलपमेन्टका कुरा, ब्रदरहुडका कुरा, सिस्टरहुडका कुरा, होइन, चाहिँ अझ राम्रो भएर जान्छ, अलिक पलिस्ड भएर जान्छ, अझै प्रोडक्टिभ भएर जान्छ जस्तो लाग्छ। अब दोस्रो भनेको तपाईँको जुन अघि पनि हल्का हामीले कुरा उठायौँ, होइन, कि इन्डिया र चाइना यो एकदम बुमिङ इकोनोमी छ, होइन, यति ठुलो तपाईँको फिजिकल हिसाबले पनि इकोनोमिक हिसाबले पनि यहाँबाट हामीले फाइदा लिनुपर्छ। किनभने हामी सानो छौँ, होइन, जियोग्राफिक हिसाबले सानो छौँ, तर हामी वास्तवमा कल्चरल हिसाबले, होइन, र अरू विभिन्न तपाईँको नेचुरल जति पनि हामीसँग रिसोर्सेसहरू छ, यो चिजमा साँच्चीकै हामी धनी छौँ।
रिसोर्सेसहरू छ।
हामी ह्युमन रिसोर्समा पनि त्यत्तिकै कम्पिटेन्ट छन्। हाम्रो नेपाली युवाहरू यति धेरै साइन्टिस्टहरू साउथ कोरियामै काम गरिराख्नुहुन्छ, 100+ मेरो साथीहरू युएसमा हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, कति साइन्टिस्ट हुनुहुन्छ, बाहिर बस्नु भएको छ, होइन। सो उहाँहरूलाई पनि एउटा हामीले ठाउँ दिन सक्छौँ, उहाँहरूलाई पनि हामीले यहाँ लिन सक्छौँ, होइन। र यो एउटा ब्रिजको रूपमा चाहिँ डेभलप गर्नुपर्छ। हामीले एउटा पुलको रूपमा त्यो किसिमको लिडरसिप हुन जरुरी छ र त्यो खालको तपाईँको सम्बन्ध हामीले बनाउन जरुरी छ। किनभने अल्टिमेटली भनेको छिमेकी भनेको त हामीलाई पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि नक गर्न जाने ठाउँ हो, र केही अप्ठ्यारो पऱ्यो भने उहाँहरू नक गर्नु पनि आउँछ, हेलो वाट्स गोइङ अन, होइन, के भइरहेछ यहाँ भनेर उनीहरू आउँछ नि। त्यस कारणले त्यो सम्बन्ध जति हामी मजबुत बनाउन सक्छौँ, सायद त्यसले चाहिँ हामीलाई राम्रो गर्छ जस्तो लाग्छ। र अन्तमा जुन हाम्रो यो भाषा कल्चर यति धेरै कलरफुल मान्छेहरू छौँ, होइन, यो त हाम्रो एसेट हो क्या, यो हाम्रो सम्पत्ति हो। र यो जुन टुरिज्म छ, होइन, यो टुरिज्मलाई अलिकति करेक्सन गर्ने बित्तिकै हामीले राम्रो पैसा चाहिँ जेनेरेट गर्न सक्छौँ। तर के हुनु पऱ्यो, अब यो जेनजी मुभमेन्ट पछाडि, होइन, यो नेताहरूले पनि एक किसिमको तपाईँको लेसन पनि लिनु पऱ्यो। राइट मान्छेलाई राइट ठाउँमा तपाईँको त्यो पोजिसनिङ गर्न सक्नु पर्यो, उहाँहरूलाई राख्नु पर्यो, होइन? र हाम्रो अर्थतन्त्रलाई बिस्तारै चलायमान बनाउने र यसलाई अपग्रेड गर्दै जाने भनेको हाम्रो भाषा, संस्कृति र यो टुरिज्म। यसबाट हामी छिटो चाहिँ अर्निङ गर्न सक्छौँ, हाम्रो रेभेन्यू कलेक्सन गर्न सक्छौँ। र त्यो रेभेन्यू कलेक्सन गइसकेपछि बिस्तारै हामी एग्रिकल्चरमा, त्यस्तै गरेर हामीले अहिले डिजिटल इकोनोमी, होइन, अहिले हामी एआई, आर्टिफिसियल इन्टेलिजेन्स त्यहाँ भइरहेको छ, त्यो इकोनोमीको कुरा गरिरहेका छौँ। भनेपछि हाम्रो एजुकेसन सिस्टम पनि हामीले अब digital education system, AI education system र अल्टिमेटली त्यहाँबाट उत्पादन भएको म्यान पावर के हुन्छ त भने एआई इकोनोमीलाई, आर्टिफिसियल इन्टेलिजेन्स इकोनोमीलाई कन्ट्रिब्युट गर्छ। आज साउथ कोरियामा हरेक युनिभर्सिटीमा प्रोफेसर खोज्नु पऱ्यो, एआई प्रोफेसर मागिरहेको हुन्छ। किन? अब ह्युमन रिसोर्स त्यसरी जेनेरेट गर्नु पऱ्यो नि त, विद्यार्थी उत्पादन गर्नु पऱ्यो। त्यस कारणले हाम्रो एजुकेसन सिस्टम जुन डिरेक्सनमा चलिरहेको छ, जुन ट्रेडिसनल वेमा चलिरहेको छ, संसारको ट्रेन्ड कहाँ गइरहेको छ त्यसलाई रिकगनाइज गर्नु एकदमै जरुरी छ। र अनि मात्रै हामी यो विकासमा चाहिँ अलिकति फड्को मार्न सक्छौँ, होइन? र यसरी यी तिन चारवटा कुरालाई हामीले ध्यान दियो भने सायद हामी त्यति छिटो त नभनौँ, स्लोली बट स्टेडी भन्छ नि, एफर्ट गरिराख्यो, पर्सेभरेन्स भन्छौँ नि, त्यो गर्दै गयो भने सायद हामी लोवर मिडल इन्कम हामी पुग्यो भने हाम्रो कल्चर, हाम्रो यहाँको तपाईँको जति पनि जियोग्राफी छ, होइन, यहाँको जति पनि तपाईँको खाद्यान्न छ, यसले चाहिँ साँच्चीकै मान्छेलाई यति ह्याप्पी दिन्छ, यति सेटिस्फ्याक्सन तपाईँको दिन्छ। र सायद त्यो चिज तपाईँको त्यो 50,000 इन्कम हुने, होइन, अब चाहे त्यो अमेरिका होस्, चाहे कुनै वेस्टर्न कन्ट्री होस्, चाहे साउथ कोरिया होस्, जापान होस्, त्यसले चाहिँ दिँदैन। त्यस कारणले ultimately what is the objective of life भनेको ह्याप्पिनेस नै हो, सेटिस्फ्याक्सन नै हो, होइन? र त्यो चिज नेपालले चाहिँ डेफिनेटली दिन सक्छ र होपफुल्ली त्यो दिन आउँछ जस्तो लाग्छ। र यो जेनजी मुभमेन्टले यो जति पनि नयाँ लिडर आउनुभएको छ र पुराना लिडरहरूमा एक किसिमको चेतना भया भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु।
Thank you so much professor, यो अमूल्य समयको लागि, यो विचारको लागि धन्यवाद दिन चाहन्छु।
Thank you so much यहाँलाई पनि, र एउटा ममा भएको एक्सपर्टिज, होइन, र प्लस मेरो आफ्नो एक्सपिरियन्स सारा दर्शकलाई सेयर गर्न एउटा मौका, एउटा प्लेटफर्म दिनुभयो र यसको लागि यहाँलाई धेरै धन्यवाद। र त्यस्तै क्यामेरामा सहयोग गर्नुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, होइन, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र साँच्चीकै हामीले कुराकानी गरे अनुसार भविष्यमा नेपाललाई चाँडै एउटा नेक्स्ट लेभलमा आर्थिक हिसाबले पुगेको देख्न म चाहन्छु र होपफुल्ली त्यो डिरेक्सनमा जानेछ जस्तो मलाई लाग्छ।
त्यस्तै हुनेछ। Thank you so much. Thank you.
Thank you, thank you so much.